नेपालले 10 वर्षको अन्तरालमा दोस्रो पटक विश्वकप क्रिकेट खेलिरहेको छ। अमेरिका र क्यारेबियन टापुहरूमा विश्व क्रिकेटको महामेला चलिरहँदा देशभित्र नेपालका कुना कन्दरासम्म यही खेलको चर्चा छ। विश्व क्रिकेटमा नेपालले लिएको उचाइ चारैतिरबाट देखिन्छ। यो इमारत खडा गर्न सुरुवाती दिनमा जग हाल्नेहरू आज नेपाली क्रिकेटलाई कसरी निहालिरहेका छन्? नेपाली क्रिकेटको विगतदेखि वर्तमानसम्मका सारथी नेपाल क्रिकेट सङ्घका पूर्व अध्यक्ष विनयराज पाण्डे आज हामीसँग हुनुहुन्छ। स्वागत छ।
Thank you.
आराम हुनुहुन्छ?
ठिकै छ, बुढेसकाल लागिसक्यो होइन, त्यति मात्र हो।
विश्वकप चलिरहेछ, क्रिकेट नेपालले पनि खेलिरहेछ, कसरी हेरिरहनु भएको छ यसलाई?
मलाई त धेरै खुसीको कुरो हो कि, किनभने हामीले क्रिकेट खेल्ने भनेको सुरुवात गर्दाखेरि टुँडिखेलमा क्रिकेट खेल्ने हो। सोख भने शनिबारको दिन पानी नपरोस्, गएर त्यहाँ क्रिकेट खेल्न पाइयोस्, टुर्नामेन्ट होस् भन्ने मात्रै सोचबाट हामी सुरुवात गरे। यसको अलिकति हिस्ट्रीमा जाने हो भने अब यो भनौँ न,
हामी अहिले हिस्ट्रीमा अहिले कुरा गरौँला।
हुन्छ।
अहिले हामी यो वर्ल्ड कपलाई तपाईँले कसरी हेरिरहनु भएको छ?
अब त्यो भावनाले मेरो निम्ति वर्ल्ड कप नेपाल पुग्नु भने अब दोस्रो पटक पुग्ने अब अपर्च्युनिटी यो मैले हेर्न पाएँ। अब बङ्गलादेशमा म जान पाइनँ, त्यो बेला म कुनै कारणले व्यस्त थिएँ, त्यस कारण म जान पाइनँ। अमेरिका जाने भने अलि फेरि यो डिफ्रेन्ट लोकेसन्समा भएको हुनाले अमेरिकासँग गएर हेर्न जान सक्ने सम्भावना लास्ट इयर म 2-3 महिना बसेर आएको थिएँ। यसपालि जाने भन्ने कुरा त थियो, तर
धेरै लामो ट्राभल
गर्नु पर्यो भएको हुनाले अनि मैले यसपालि जान सकिनँ। अब मेरो वर्ल्ड कपको एक्सपेक्टेसन के छ भने नेपालको टिम अहिले धेरै पछि अलि ब्यालेन्स्डै टिम छ, ब्याटिङ, बलिङ, फिल्डिङहरू सबैमा खेलाडीहरू चाहिँ नि फेरि धेरै म्याचेसहरू यिनीहरूले यङ टिम भए तापनि, it's very young team, तर भए तापनि यिनीहरूले धेरै नै एक्सपिरियन्स सर्ट टाइममा लिइसकेको टिम भएकोले they should perform well. Unfortunately निदरल्यान्डले जित्नु पर्थ्यो, सायद जित्न पनि सक्थ्यो होला। क्रुसियल क्याचेसहरू ड्रप भयो, इजी रनआउट मिस भयो। अब यो ल्याप्सेसहरू भयो भने त you cannot win होइन, जुनसुकै टिमसँग पनि तपाईँको हार्ने सम्भावना बढी हुन्छ कि।
अब त फेरि बाँकी तिनवटा म्याच टेस्ट प्लेइङ
नेसनहरूसँग भएपछि झन् गाह्रो भएर जान्छ होइन। निदरल्यान्डले जिते भए त्यसको दुईवटा फाइदा हुन्थ्यो कि, एउटा के भने टिमलाई हौसला हुन्थ्यो हामीले म्याच जित्यौँ भनेर, र अरूसँग खेल्नलाई अहिले अब यसै हेर्ने हो भने श्रीलङ्का र बङ्गलादेश पनि त्यति साह्रो स्ट्रङ टिम चाहिँ नि होइन,
उनीहरू आफ्नै पिकमा पनि छैनन्।
छैनन्। बङ्गलादेशले त बल्ल बल्ल आज म्याच जित्यो, श्रीलङ्काले खेल्न पनि सकेन। त्यसले गर्दाखेरि अब नेपालले सायद अलिकति आफ्नो पर्फर्मेन्स, किनभने मैले देखेको कस्तो छ भने ब्याटिङको चाहिँ नि कन्सिस्टेन्सी भएन कि, गुड प्लेयर्स तर उहाँहरूको चाहिँ नि सोचाइ छक्का र चौकामा मात्रै केन्द्रित भयो कि, 1 र 2 रन पनि क्रिकेटमा इक्वली इम्पोर्टेन्ट हो भन्ने चाहिँ नि सम्भव।
कहिलेकाहीँ यस्तो खालको झन् कन्डिसनमा त त्यो 1 रन र 2 रन झन् बढी क्रुसियल हुनसक्छ।
हो, भेरी इम्पोर्टेन्ट। र चाहिँ नि 1 र 2ले नि जस्तो थोपा थोपा पानीले समुद्र बन्छ भने जस्तो त्यो कन्सेप्ट चाहिँ नि हाम्रो ब्याट्सम्यानहरूमा अलिकति ल्याकिङ छ। र फेरि अर्को मेरो आफ्नो क्रिटिकल एनालिसिस सिम्पल के हो भने त म एक्सपर्ट त होइन, तर मेरो एनालिसिस के हो भने हामीहरू यहाँ फ्ल्याट पिचमा खेल्छौँ। हाम्रो विकेट रिले नगरेको 10 वर्ष भयो। 2005मा मैले रिले गराएको हो, त्यो पछि मेरो विचारमा त्यो विकेट रिले भएको छैन। So it's a flat pitch. Flat पिचमा run हान्नु र अब भनौँ न अहिलेको चाहिँ नि नयाँ पिचहरू सबै ठाउँको
एकदम फेरि ग्रासी पिच छ भन्ने कुराहरू आइरहेछ।
हुने बित्तिकै अब त्यसमा सिम्पल टर्ममा लेम्यानले बुझ्ने कुरो के हो भने हाम्रो विकेटमा बल खसेपछि बिस्तारै आउँछ, त्यस कारण you have more time to play the shot. अब अहिलेको खेलिरहेको अमेरिकन पिचमा के हुन्छ भने बल खसेपछि चाँडै आउँछ, so you have less time to play a shot. हुने बित्तिकै मिस्टेक हुने सम्भावना बढी हुन्छ। त्यसले छक्का चौका भन्दा पनि 1-2 रनमा कन्सन्ट्रेट गरेको खण्डमा अब बङ्गलादेश र आशा गरौँ कि बङ्गलादेश र चाहिँ श्रीलङ्का मध्ये एउटा टिमलाई जितेर।
जस्तो एउटा कुरा हजुरको वर्ल्ड कप खेल्ने टिम भने त धेरै खारिएर पुगेको हुन्छ। हाम्रो टिम वर्ल्ड कपको सबैभन्दा यङ्गेस्ट टिम, हाम्रो क्याप्टेन सबैभन्दा यङ्गेस्ट होइन, तर पनि हजुरले भने जस्तो पछिल्लो एक वर्षमा मात्र नेपालले 58वटा विभिन्न फर्मेटका र इन्टरनेसनल म्याच खेलेको छ भने एक्सपिरियन्स पनि छ टिम होइन।
र त्यो लेभलमा पुगेपछि एक्सक्युजेसहरू चाहिँ अलिक घटाउँदै जानु पऱ्यो नि, जति माथि गयो एक्सक्युजेसहरू घटाउँदै जानुपर्ने छैन।
एक्सक्युज गर्ने ठाउँ छैन।
अब हामीले चाहिँ जस्तो कहिले कन्डिसनलाई दोष दिने, कन्डिसन अनुसार आफूलाई चाहिँ प्रिपेयर नगर्ने अथवा पर्फर्म नगर्ने, हो
त्यो इजी वे आउट हो कि एक्चुअली भन्ने हो भने इजी वे आउट, मान्छेले सजिलो खोज्छ। अब उहाँहरूले सर्टन मिस्टेक्सहरू चाहिँ गर्नुभएको छ कि प्रिपरेसन टाइममा। अब नेपालले खेल्न पर्ने भने आफूभन्दा बेटर टिमसँग हो है। अब इन्डियामा पनि गएर के हो भने कमसेकम रणजी ट्रफी टिमसँग खेले पनि हुन्थ्यो, बडौदासँगै खेले पनि हुन्थ्यो। बडौदाको एउटा टिमसँग खेले, जिते, जितेपछि सबैलाई कस्तो नि ओहो हामीले जित्यौँ भन्ने भयो।
जित्यौँ भन्ने भयो कि केन भन्ने भयो,
अब त्यही कुरा अमेरिका जाँदाखेरि पनि हामीले अलिकति भनौँ न क्यानाडासँगै अथवा अमेरिकासँगै लोकल टिमसँग खेल्यौँ, खेलेर जितेर मनोबल कस्तो भयो भने ए हामी त एकदम नामी खेलाडी भइसकेछौँ भन्ने त्यो फल्स इम्प्रेसनमा बस्यो कि टिमले।
हामीले त्यहाँ पनि लोकल टिमसँगै खेल्यौँ।
त्यसले गर्दाखेरि अहिलेको टुर्नामेन्टमा त्यसले अलिकति माइनस पोइन्ट हुन्छ कि त्यो एक्सपोजर भए पनि त्यो लेभलको एक्सपोजर नभएको हुनाले अलि राम्रो विकेटमा राम्रो टिमसँग खेलेको भए सायद बेटर हुन्थ्यो होला, बेटर प्रिपरेसन।
एउटा कुरा, वर्ल्ड कप अहिले खेलिरहेका 20वटा देशमध्ये मलाई लाग्छ ढङ्गको क्या, ढङ्गको साँच्चीकै यो चाहिँ एउटा इन्टरनेसनल स्टेडियम भन्न मिल्ने खालको ढङ्गको एउटा पनि स्टेडियम नभएको सायद हामी होला। तर पनि 10 वर्षपछि फेरि क्वालिफाई गरेको छ, खेल्दैछ पनि। यो अवस्थामा हामीले हाम्रो टिमको स्तरै यही हो, हामी वर्ल्ड कपसम्म चाहिँ पुग्यौँ, अब यो उपलब्धिलाई रक्षा चाहिँ गर्नेतिर लाग्नुपर्छ। हामी वर्ल्ड कप जित्ने टिम चाहिँ होइन, हामी एउटा ठाउँमा खुट्टा पनि टेक्नुपर्छ भन्ने कुरा कस्तो लाग्छ यहाँलाई?
अनि वर्ल्ड कप पुग्ने टिम हो क्या हामीहरू। वर्ल्ड कप क्वालिफाई जस्तो तपाईँले हेर्नुभयो भने हाम्रो हिस्ट्री हेर्नुभयो भने हामी सुरुदेखि नै अन्डर 19 वर्ल्ड कप खेलेको टिम र we are probably the only associate जसले हरेक टेस्ट प्लेइङ कन्ट्रीलाई हराएको छ अन्डर 19 वर्ल्ड कपमा, which is the stepping stone of cricket. International क्रिकेटमा छिर्नको लागि अन्डर 19मा नखेलिकन हाम्रो टिमले वेस्ट इन्डिजलाई हराउँदाखेरि अथवा साउथ अफ्रिकालाई हराउँदाखेरि अफगानिस्तानको टिमै थिएन अन्डर 19को, होइन। हामी त्यहाँबाट तपाईँले अहिले जे कुरा बोल्नुभयो नि, exactly we should have started this process in 2002, 2001। तर हाम्रो हिस्ट्रीमा, क्रिकेट सङ्घको हिस्ट्रीमा के भयो भने क्रिकेट सङ्घलाई एउटा स्मुथ वेबाट चलाउने चाहिँ नि वातावरण बन्न सकेन। सबै फेसिलिटी सबै भए तापनि, जस्तो तपाईँलाई अब सुन्दाखेरि अब अहिले अलिकति हिस्ट्रीको कुरा गर्नु न, जस्तो मदन शमशेरतिर नजाउँ, त्योभन्दा पछिको कुरा गर्नु न। हामीले फर्स्ट टाइम टर्फ विकेटमा खेलेको 1996मा, होइन, मलेसिया गएर। र हामीले यहाँ नेपालमा फर्स्ट टाइम टर्फ विकेट बनाएको 1998मा, TU ground, engineering, Saint Xavier's, चारवटा ग्राउन्ड एक वर्षमा बनाएको 1998मा है। आजको दिनमा 2024मा आउँदाखेरि पनि हामीसँग टर्फ विकेट भनेको एउटा टियु ग्राउन्ड छ, मुलपानीलाई ग्राउन्ड भन्नु नभन्नु त आफ्नै ठाउँमा छ है, बन्दैछ होइन।
बन्दैछ बन्दैछ।
त्यो बाहेक कहीँ पनि भन्नु कति 20 वर्ष, 22, कति 24 वर्ष, 26 वर्ष भयो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट भएकै छैन है। That is one of the reason why we cannot rise. हामी माथि जान सक्दैनौँ किनभने स्टेडियम छैन, खेल्ने ठाउँ छैन, नेट्स छैन, एउटा एकाडेमी छैन,
फेरि हामी वर्ल्ड कप खेल्ने भइसक्यो टिम चाहिँ होइन, टिम वर्ल्ड कप खेल्ने भइसक्यो, हामीले त्यो टिमलाई चाहिँ अब वर्ल्ड कप खेल्ने भनेपछि त किर्तिपुरमा खेल्न पाइँदैन होला होइन, जहाँ खेल्न जानु पर्ने डिफ्रेन्ट ठाउँमा डिफ्रेन्ट खालका कन्डिसनहरूको त्यही अनुसारको पिचहरू हामी कहाँ पनि भेराइटिज अफ त्यो कन्डिसनको ऊहरू बनाउनु पर्थ्यो होला।
टिम भइसक्यो होइन। फेरि हाम्रो चाहिँ फेरि एल्टिट्युडले गर्दाखेरि जस्तो मैले त्यही भने नि 1998मा चारवटा विकेट बनेको क्रिकेट सङ्घले आफ्नै रिसोर्सेसबाट बनाएको, 2024मा आउँदाखेरि त्यसैमै सीमित छ। अझ हुँदा हुँदा त इन्जिनियरिङको त ग्राउन्डै खतम भइसक्यो होइन, अब खतम भइसक्यो।
इन्जिनियरिङ खतम भइसक्यो, सेन्ट जेभियर्सको पनि के छ कसले युज गर्छ,
अब त्यो डेभलपमेन्ट आजको दिनमा मेरो विचारमा क्रिकेट सङ्घसँग 8वटा ग्राउन्ड हुनुपर्छ, turf wicket, proper turf wicket, र विकेट मात्र भएर हुँदैन, ट्रेनिङ फेसिलिटी पनि चाहियो, नेट्सहरू पनि चाहियो, कमसेकम 8वटा हुनुपर्थ्यो। भए आज वर्ल्ड कपमा नेपाल खेल्या भन्नेमा त्यो के सब्सटेन्स हुन्थ्यो कि नेक्स्ट वर्ल्ड कप पनि अब नेपालले खेल्न सक्छ भन्ने कुरा तर
अथवा यही वर्ल्ड कपमा पनि जित हारको रिजल्ट के हुन्थ्यो, तर कम्तीमा त्यो हारको चाहिँ अन्तर अलिक कम हुन्थ्यो होला, 2-4 रन चाहिँ स्कोर बोर्डमा बढी हुन्थ्यो होला, कम हुन्थ्यो होला।
आउन सक्छ। पीडा कम हुन्थ्यो होला, पीडा कम हुन्थ्यो, कम्पिटेटिभ म्याच हुन्थ्यो होला। किनभने हाम्रो फेरि टपोग्राफी, वेदर सबै हेर्ने हो भने डिफ्रेन्ट टाइप अफ विकेट्स हामी इजिली बनाउन सक्छौँ। पोखरामा बन्न सक्छ, भैरवामा बन्न सक्छ, होइन, काठमाडौँमै भयो। त्यस्तै गरेर हामीले अब देखेको सोचेको त्यो बेलामा के थियो भने क्रिकेट कहाँ कहाँ खेल्थ्यो त भने जनकपुर, वीरगन्ज, होइन, भैरवा, नेपालगञ्ज, विराटनगर, यो ठाउँहरूमा कमसेकम हरेक ठाउँमा एउटा एउटा ग्राउन्ड।
विराटनगर
मैले पहिलेदेखि नै भनेको के भने we want a cricket ground, not a stadium. Stadium भन्ने बित्तिकै हाम्रो जस्तो देशमा रिसोर्सेसको क्रन्च आउँछ। फुटबलले स्टेडियम बनाउन सक्दैन भने क्रिकेटले स्टेडियम बनाउने भन्ने कन्सेप्टै रङ छ। अब हामी अहिले म क्रिकेट सङ्घमा निस्किएपछि खालि कुरो के सुन्छु भने 3 अरबको 4 अरबको स्टेडियम बनाउने, 20,000 मान्छे 50,000 मान्छे अटाउने स्टेडियम बनाउने बाहेक मैले अहिलेसम्म मन्त्रीहरूज्यूसँग सदस्यहरू जतिसँग भेटेर कुरा गरेँ
त्यो पनि हजुरले सुन्ने मात्र होला, देख्न त पाउनु भएको छैन होला।
देख्न पाएको छैन। कुरा गर्दाखेरि उहाँहरूको सोच कस्तो भने 20,000 30,000 50,000 मान्छेको अटाउने स्टेडियम बनाउने, त्यो स्टेडियम नबनाइकन क्रिकेट डेभलपमेन्ट हुँदैन। त्यस कारण बेसिकै रङ भयो कि हाम्रो। हामीलाई चाहिने के भने टर्फ विकेट, 8वटा टर्फ विकेट भएको ग्राउन्ड, चेन्ज फेसिलिटिज, प्लेयरहरूलाई चेन्ज गर्ने फेसिलिटिज भएको, प्लस 7-8वटा चाहिँ नि नेट भएको ग्राउन्ड चाहियो कि हामीलाई।
अब यो हजुरले कुरा गर्दा गर्दै अलिकति विगतमा जानुभयो, मलाई पनि विगत जान मन लाग्यो। हजुरसँग यो बस्न गफ गर्न पाएको यो अवसरलाई चाहिँ अलिकति हाम्रो क्रिकेटको इतिहास अलिकति जान्न मन लाग्यो। आज नेपालको क्रिकेट दोस्रोचोटि विश्वकप खेलिरहेछ। केही महिना अगाडि भर्खर मात्र हामीले चाहिँ एसिया कप खेल्यौँ श्रीलङ्का र पाकिस्तानमा, त्यसले पनि एउटा गजबको माहौल सिर्जना गर्यो। अब अहिले त माहौल कस्तो भएको छ भने संसदमा पनि नेपालको जर्सीहरू होइन, अब त्यो खालको माहौल भइरहँदाखेरि त्यो संसदमै पनि जर्सी लगाएर जानेहरूलाई पनि एउटा अलिकति थाहा दिनुपर्छ नेपालको यो क्रिकेटको जग चाहिँ कसरी हालिएको थियो र यो जग हाल्ने मध्ये एकजना महत्त्वपूर्ण मान्छे नेपाली क्रिकेटलाई यहाँसम्म ल्याउन एउटा सारथीको भूमिका निर्वाह गर्नुभएको मान्छे भएको भएर मैले हजुरसँग सोध्न चाहेँ, यो जग चाहिँ हामीले कसरी हालेका थियौँ नेपाली क्रिकेटको र कुन समयतिर थियो त्यो?
अब मैले बुझेको अनुसारले चाहिँ नि मदन शमशेर राणा उहाँ इङ्ल्यान्डमा पढ्नुहुन्थ्यो, त्यहाँ क्रिकेट उहाँलाई मन परेर उहाँ यहाँ फर्केर आएपछि आफ्नो दरबारमा चाहिँ विकेट ग्राउन्ड बनाउनु भयो उहाँले। प्याभिलियन त अहिले पनि छ, त ग्राउन्ड चाहिँ सुबह के स्कुलमा कन्भर्ट भइसक्यो थियो। रातो बङ्गला, रातो बङ्गला चाहिँ नि त्यो जहाँ विकेटहरू लिनु थियो त्यहाँ चाहिँ रातो बङ्गला छ, त प्याभिलियन चाहिँ अझ पनि छ कि त्यहाँ उहाँ जहाँबाट खेल्नुहुन्थ्यो पहिले है।
त्यो रातो बङ्गला यो कति सालतिरको कुरा हो? यो
यो 19, अब हामी अब त्यो साल त एक्ज्याक्टली त मलाई थाहा हुन्न, मस्ट बी अराउन्ड 19, अब नेपाली साल कति हुन्छ थाहा भएन, तर 1970 65, 65 पनि होइन, 55तिरको होला,
त्योभन्दा पनि पहिला होला।
पहिला 55 40तिर राणा शासनकै बेलामा।
यो राणा शासनकै बेला हो। राणा शासनकै बेला
अनि त्यो अनुसार चाहिँ Babar Shamsher was a good player, उहाँले सेन्चुरी पनि हान्नु भएको छ, अनि उहाँले पनि क्रिकेटलाई डेभलप गर्नुभयो।
उहाँले कहाँ सेन्चुरी हान्नुभयो, कस्तो खालको टुर्नामेन्ट हुन्थ्यो त्यो?
इन्डियामा कहीँ पढ्दाखेरि ओर्दाखेरि हान्नुभयो भन्ने अब सुनेको कुरा मात्र हो, किनभने उहाँको एउटा तस्बिर छ कि सेरन लेखेको बोर्डमा ब्याट समातेर उभिनु भएको एउटा पुरानो तस्बिर छ कि त्यो नाताले उहाँले सेन्चुरी हानेको बेला खिच्या भनेर। अनि त्यो किसिमबाट क्रिकेट सङ्घ गठन भएपछि मदन मेमोरियल
क्रिकेट सङ्घ 2004 सालमा गठन भयो।
4 सालमा गठन भयो। अब त्यो गठन भएको बेला को को थियो, के के थियो, त्यसको कुनै पनि केही पनि रेकर्ड छँदा पनि छैन, मलाई पनि थाहा छैन। मलाई क्रिकेट सङ्घको बारेमा तपाईँले सोध्नुहुन्छ भने 1964 भनेपछि कति साल भयो त्यो? 64मा हामीले 7-8वटा क्लब काठमाडौँमा भएकाहरू जम्मा भएर एउटा भेला जस्तो गरिकन अब यसलाई मोर अर्गनाइज गर्नु पऱ्यो। अब इच्छा लाग्यो कोही मान्छे भयो भने टुर्नामेन्ट भयो, भएन भने भएन, किनभने आखिर त्यो स्पोन्सरहरूले पैसा दिने चलन थिएन त्यो बेला। मदन मेमोरियलबाट पनि पैसा आउँथेन, विष्णु ट्रफीको पनि पैसा आउँथेन, हामीहरू पैसा उठाएर टुर्नामेन्ट गर्थ्यौँ।
त्यो बेलामा चाहिँ अब जस्तो हजुरले कुरा गरे अनुसार 1964 भनेपछि 2020-21 सालतिर पर्यो। त्यो बेलामा क्रिकेट सङ्घमा नेतृत्वमा चाहिँ को हुनुहुन्थ्यो?
अनि त्यो बेला चाहिँ नि हामी आउनुभन्दा पहिले चाहिँ नि त्रिलोकीनाथ उप्रेती उहाँ चाहिँ नि भाइस चान्सलर हुनुहुन्थ्यो त्रिभुवन युनिभर्सिटीको, गुड ओपनिङ ब्याट्सम्यान, उहाँ क्रिकेट पनि खेल्नुहुन्थ्यो।
उहाँले अध्यक्षता गर्नुहुन्थ्यो। तर उहाँ चाहिँ भाइस चान्सलर भएको हुनाले उहाँ बिजी, उहाँले चाहिँ कुनै वर्ष टुर्नामेन्ट हुने कुनै नहुने, अब टुर्नामेन्टै खेल्न पाएन भने के गर्ने भनेर जयकुमार शाहजीले मलाई बोलाएर हामीहरू 7-8 वटा क्लबको रिप्रेजेन्टेटिभहरू बसिकन त्यो बेला क्रिकेट सङ्घ गठन गऱ्यौँ हामीले। त्यो बेला क्रिकेट सङ्घको कन्स्टिट्युसन पनि थिएन, होइन, विधान पनि थिएन। किन थिएन भने अब त्यो कसलाई मतलब भयो नि चिज
त्योभन्दा अगाडिको नेपाली क्रिकेटको औपचारिक आधिकारिक खालको इतिहास खोज्यो भने छैन,
छैन, मेरो नलेजमा छैन, खालि हेर्से भनाइ सुनाइ मात्र हो। फर्स्ट टाइम हामी बसिकन एउटा कमिटी बनायौँ। त्यसमा अध्यक्ष टिबी शाह, यो हाम्रो जयकुमार शाह हुनुभयो, टिबी शाह भाइस प्रेसिडेन्ट हुनुभयो उहाँ वीरगन्जको, म सचिव भएँ। त्यस्तै गरेर चाहिँ नि प्रताप विक्रम शाह भनेर हाम्रो विनय विक्रम शाह सफ्ट टेनिसको उहाँको फादर चाहिँ नि कोषाध्यक्ष हुनुहुन्थ्यो, उहाँ पनि बागदरबारमै बस्नुहुन्थ्यो है।
हो,
किनभने खेलकुद परिषद बागदरबारमा थियो त्यो बेला, सुशील शमशेर त्यसको सदस्य सचिव हुनुहुन्थ्यो। त्यस कारण बागदरबारमै सबै चिज स्पोर्ट्स भनेको सेन्ट्रलाइज कहाँ थियो भने बागदरबारमा थियो। त्यहाँ चाहिँ जयकुमार पनि त्यहीँ बस्थ्यो त्यो बेलामा, अनि प्रताप विक्रम शाह पनि त्यहीँ बस्ने। मेरो अफिस नयाँ सडकमा थियो। भए हुनाले हामी 3जना 4जना यो भयौँ र मेम्बरमा दामोदर सुवाल काठमाडौँ खेल मण्डलबाट, शशि पाण्डे उसको गैधारातिरबाट शशि पाण्डे भयो, अनि अर्को नरेश श्रेष्ठ चाहिँ त्यो बेला अम्पायर बस्ने, विराटनगरको अम्पायर बस्ने, ऊ चाहिँ मेरो अफिस मेरो त्यहाँको समिलमा काम गर्नुहुन्थ्यो कि उहाँले।
विराटनगर
अनि त्यो नाताले उहाँ अम्पायर बस्छु भने हुनाले उहाँलाई पनि त्यसमा ल्याएर राखेर एउटा हामीले कमिटी बनायौँ। गिरधरलाल मानन्दर भन्ने हुनुहुन्थ्यो काठमाडौँ खेल मण्डलको, उहाँ चाहिँ ब्रिटिस काउन्सिलमा काम गर्नुहुन्थ्यो र उहाँहरू सबैजना बसिकन 8-9 जनाको हाम्रो कमिटी बन्यो। र त्यसले चाहिँ नि हामी बनेदेखि नै हरेक वर्ष विदाउट फेल हामीले विष्णु ट्रफी र मदन मेमोरियल गऱ्यौँ
टुँडिखेलमा।
टुँडिखेलमा। मेरो विचारमा that was the starting point जसले गर्दाखेरि क्रिकेट रेगुलर टुर्नामेन्ट हुने।
सुरुमा त हजुरहरूको त्यो उसमा जम्मा 4वटा टिम मात्र, 6वटा।
6वटा टिम थियो।
कुन कुन टिम थियो त्यो?
अब जस्तो इन्डियन एम्बेसीको थियो एउटा टिम, जयकुमारको YMCC भनेर यङ मेन क्रिकेट क्लब भनेर, मेरो एमेचर्स क्रिकेट क्लब, अनि काठमाडौँ खेल मण्डल, अनि त्यहाँबाट चाहिँ नि जेन्टलम्यान क्रिकेट क्लब भनेर दोर्जे जो भुटानबाट आउनुभएको थियो, यहाँ सोल्टीमा बस्नुहुन्थ्यो, उहाँले त्यो क्यासिनो पनि खोल्नु भएको थियो, जेन्टलम्यान क्रिकेट क्लब भनेर उहाँले खोल्नु भएको थियो। यी 5वटा 6वटा क्लबले हामीहरू लिग मदन विष्णु ट्रफी भनेर खेल्थ्यौँ। लिग सकेपछि मदन मेमोरियल चाहिँ नकआउट हुन्थ्यो,
ए, त्यही टिमहरूले खेल्थ्यो त्यहाँ पनि?
त्यही टिमहरूले खेल्थे। अनि कहिले कहिले बाहिरबाट टिमहरू आउँथ्यो, आयो बेला उनीहरूसँग त्यसबाट सिलेक्सन गरिकन टिम बनाएर हामी खेल्थ्यौँ।
के म्याट राखेर खेल्नुहुन्थ्यो?
म्याट राखेर एक दिन अगाडि रोलर लिएर गयो, अनि रोलरले पेल्यो, अनि रात बिहान सबेरै आएर त्यो बागदरबारबाट जयकुमारको एउटा काम गर्ने मान्छे थियो कि, उहाँले त्यो गाडामा म्याट ल्याउनुहुन्थ्यो, म्याट ठोक्नुहुन्थ्यो, अनि हाम्रो टिम जम्मा हुन्थ्यौँ। अब कहिले अम्पायर भएन भने आफै अम्पायर बस्नु पर्थ्यो। त्यसो गरिकन क्रिकेट सुरु भयो।
रोलर चाहिँ कसरी बनाउनुहुन्थ्यो, कस्तो रोलर हुन्थ्यो त्यो बेला?
रोलर भने त्यही सडक विभागबाट ल्याउने रोलर जे एभाइलेबल छ
ए सडक विभागबाटै ल्याउने, नभए क्रिकेटकै लागि भनेर छुट्टै रोलर कसले बनाउने, कहाँ बनाउने है?
है। छैन छैन, त्यो बेला त क्रिकेट भन्ने हुन्थ्यो। तपाईँलाई सुन्दाखेरि यो रमाइलो कुरा पनि हो, पोखरामा चाहिँ नि राष्ट्रिय प्रतियोगिता हुँदाखेरि क्रिकेटको म्याचको लागि पिच बनाउनु पर्छ भन्ने कुरा भएछ कि, त्यहाँ कुरा भएछ 40 सालमा।
40 सालमा।
अनि हामीहरू त्यहाँ पुगेँ, म पुगेँ 3 दिनपछि, त्यहाँ 3 दिन अगाडि त्यो टुर्नामेन्ट हुनु अगाडि त्यहाँ त अलकतरा बिछाएर पिच गरिरहेको रहेछ। यो पिच होइन, हाम्रो पिच त अर्कै हुन्छ भनेर त्यो अलकतरा सबै उपकारिकन त्यहाँ एउटा स्कुल थियो, त्यो ठुलो ग्राउन्ड भएको स्कुल थियो, त्यो स्कुलको अगाडि। That's history of cricket कि है। अब हामी त्यस्तो भनौँ न केही नभएर पनि क्रिकेटलाई एउटा इस्टाब्लिस गर्नलाई, त्यो इस्टाब्लिस गर्नलाई मदन मेमोरियल र विष्णु ट्रफीले ठुलो रोल खेल्यो। र हामीले कमसेकम एउटा के गर्यौँ भने क्रिकेटलाई किनभने खेल्ने माहौल भएन, खेल्न पाएन भने खेलाडी जन्मिँदैन, खेल्नै पर्छ होइन। त्यो पछि हामीले फर्स्ट दुईवटा कुरा गऱ्यौँ क्रिकेट डेभलपमेन्टको लागि। अब बिस्तारै म डेभलपमेन्टपट्टि जान्छु। हामीले एउटा के सोच्यौँ भनेदेखि क्रिकेट भनेको काठमाडौँमा 4वटा टिमले खेलेर कहिले पनि डेभलप हुन्न, ग्रासरुटमा देशभरि खेल्न सक्ने वातावरण भयो भने मात्रै क्रिकेटको डेभलपमेन्ट हुन्छ। यसै पनि नेबरिङ कन्ट्री इन्डिया भएको हुनाले आउने जाने खेल्ने त रेगुलर छ त्यहाँ।
छ।
त्यस कारण त्यहाँ त्यसलाई चाहिँ नि उनीहरूलाई पनि इन्भल्भ गराउनलाई के गर्नुपर्छ त भनेर हामीले चाहिँ के गर्यौँ भनेदेखि राष्ट्रिय प्रतियोगितामा क्रिकेटलाई भाग लिने भन्ने एउटा निर्णय गऱ्यौँ।
राष्ट्रिय खेलकुदमा।
राष्ट्रिय खेलकुदमा। त्यो बेला के चलन थियो भनेदेखि अञ्चल टिम हुन्थ्यो, होइन? अञ्चलमा कमसेकम पाँचवटा अञ्चलले खेल्नुपर्छ भनेर सचन शाह सदस्य सचिव हुनुहुन्थ्यो। उहाँले हामीलाई बोलाएर पाँचवटा अञ्चल खेल्छ त भन्ने कुरा गर्नुभयो। गर्नु गएपछि हामीले अञ्चलहरूमा कुरा गऱ्यौँ। सबै गर्दाखेरि आठवटा अञ्चल खेल्न तयार भयो।
फर्स्ट एडिसनमा।
फर्स्ट एडिसनमा, होइन? अब आठवटा एडिसन खेल्न तयार भइसकेपछि हामी त्यही कुरा उहाँहरूलाई भनेपछि उहाँले फर्स्ट टाइम काठमाडौँमा राष्ट्रिय प्रतियोगितामा क्रिकेट पनि समावेश गरिदिनु भयो। गरेपछि क्रिकेट के भयो भने राष्ट्रव्यापी भयो। त्यसमा आठवटा अञ्चलले भाग लियो। That is also milestone, किनभने अब त्यति आँट गरेर अब हाम्रो बजेट 3000 रुपियाँ थियो कि वर्षको। खेलकुद परिषदले हामीलाई क्रिकेट गर्नलाई भनेर 3000 रुपियाँ दिन्थ्यो। त्यो पनि शशि पाण्डेले 10चोटि गएर लिन जान्थ्यो होला त्यो 3000 रुपियाँ पनि। अनि त्यही पनि त्यसबाट पनि हामीले जे भए पनि क्रिकेटलाई संस्थागत गरिकन रेगुलरली हामीले विदाउट फेल सुरु गऱ्यौँ। जब राष्ट्रिय प्रतियोगितामा छिरिसकेपछि क्रिकेटको क्रेज अलिकति बढ्न थालेपछि हामीले बी डिभिजन सुरु गऱ्यौँ क्रिकेटमा। बी डिभिजन
नेपालमा कुनै बेला क्लब क्रिकेट पनि थियो, ए डिभिजन बी डिभिजन पनि थियो।
थियो, बी डिभिजन पनि थियो। बी डिभिजनमा चाहिँ नि दुईवटा ट्रफी हामीले इन्ट्रोड्युस गऱ्यौँ। एउटा राममुनि ट्रफी भन्ने, राममुनिको आइसिएम डाइरेक्टर पहिले त्यो बेला इन्डियन कोअपरेटिभ मिसन भन्ने थियो, उसको डाइरेक्टरले चाहिँ नि हामीलाई क्रिकेटको सामानहरू, टुर्नामेन्ट भएन पालहरू, यिनीहरू सबै फ्री दिने हुनाले उहाँको नाउँमा हामीले एउटा
यो चाहिँ कति सालतिरको कुरा हो बी डिभिजन?
अब साल भन्ने बित्तिकै मलाई अप्ठ्यारो हुन्छ कि राष्ट्रिय खेलकुदपछि ठ्याक्क
यो राष्ट्रिय खेलकुद पछि भन्नाले सुरुमा भन्दाखेरि तपाईँहरूले त्यो मदन मेमोरियल र विष्णु मेमोरियल गरेको झन्डै 20 वर्षपछि यो बी डिभिजन सुरु गर्नुभयो,
मदन मेमोरियलबाट सुरु गऱ्यौँ, बी डिभिजन सुरु गऱ्यौँ हामीले, होइन? अनि बी डिभिजनमा चाहिँ दुईवटा ट्रफी गऱ्यौँ, त्यो पनि लिग र नकआउट। लिगमा राममुनि ट्रफी भन्ने थियो, अर्को जुगल किशोर ट्रफी भनेर त्यो चाहिँ नि नकआउट थियो गरेर सुरु गरेँ।
नकआउट। यो पनि टुँडिखेलमै हुन्थ्यो,
टुँडिखेलमै हुन्थ्यो। अनि त्यो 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 बी डिभिजनबाट आएको क्लबहरू चाहिँ ठमेल, यहाँबाट के अरे प्याकुरेलहरू, अनि त्यहाँबाट यो अशोकनाथ प्याकुरेलहरू चाहिँ ठमेलबाट खेल्थे।
अशोकनाथ प्याकुरेल,
त्यस्तै गरेर काठमाडौँ खेल मण्डलको टिम अनि बानेश्वरको अरू सबै गरिकन बी डिभिजनको 8-9 वटा टिम हुन्थ्यो भएर काठमाडौँमा सुरु भयो। यतातिर राष्ट्रिय प्रतियोगिता हुने हुनाले हरेक वर्ष मेरो विचारमा क्रिकेट मात्रै राष्ट्रिय प्रतियोगिता हरेक 2 वर्षमा हुन्थ्यो। क्रिकेटले के के निर्णय गर्यो भने जयकुमार र हामीहरूले ठिक छ, हामीले फन्ड रेज गर्न परे पनि हामी हरेक वर्ष गर्ने राष्ट्रिय प्रतियोगिता भनेर हामीले दुईवटा कुरा गऱ्यौँ। एउटा के गऱ्यौँ भने 2 वर्षलाई कुरेनौँ, हरेक वर्ष राष्ट्रिय प्रतियोगिता गऱ्यौँ हामीले। कसरी गऱ्यौँ त, हाम्रो स्ट्रक्चर कस्तो भयो भने हरेक मेजर सिटीमा जाने, जस्तो भद्रपुर गयौँ, राष्ट्रिय प्रतियोगिता एक वर्ष त्यहाँ गऱ्यौँ, म्याट ब्याट बल सबै लिएर गएर त्यहाँ टुर्नामेन्ट गऱ्यौँ। गरेपछि त्यो त्यहीँ छोड्यौँ। त्यहाँको सङ्घ त त्यस्तो खास नभए पनि त्यहाँको चाहिँ नि क्रिकेट सम्बन्धी समूहलाई दिइकन तपाईँहरू चाहिँ यसलाई युज गर्नुहोस्, टुर्नामेन्ट गर्नुहोस्।
कुनै एउटा समूह
नेक्स्ट इयर विराटनगर गऱ्यौँ। त्योपछि अर्को वर्ष राष्ट्रिय खेलकुद जहाँ हुन्थ्यो त्यहाँ त गर्नै पऱ्यो। र त्यो बिचको ग्यापमा we went to a different town. त्यस्तै गरेर वीरगन्ज, जनकपुर, भद्रपुरसम्मदेखि लिएर मेची महाकालीको एन्डसम्म उतासम्म हामीले टुर्नामेन्टहरू हरेक वर्ष गर्थ्यौँ।
गर्दै सामान छोड्दै खेल्न सिकाउँदै यसरी खेल है भनेर अनि फर्किने।
छोड्दै सिकाउँदै भनेर अनि निस्किने। अनि त्यो I think was the जुन चाहिँ नि कुनै अरू सङ्घले गरेको छैन।
त्यो चाहिँ साँच्चीकै क्रिकेटको अघि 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 हामीले कुरा गऱ्यौँ, क्रिकेटको जग चाहिँ त्यसरी हालियो।
जग त्यसरी हाल्यो कि, किनभने पैसा थिएन, होइन? अब जयकुमारले बिचरा आफ्नो रिसोर्सेसबाट गर्न सक्ने उसले गर्थ्यो, मैले आफ्नो रिसोर्सबाट गर्न सक्ने मैले गर्थेँ। तर ओभरअल जिल्लाहरू, अञ्चलहरू त्यो बेला भनौँ न, अरू ठाउँमा अरूमा नजाउँ, अञ्चलहरूले त्यहाँको लोकल मान्छे अलिकति खाइलाइ मान्छेलाई अध्यक्ष बनाएर त्यो नाउँहरू छ मसँग माथि है, अध्यक्ष बनाइकन उसलाई जिम्मा दिइकन ताकि उसले जो पायो उसले मिसयुज नगरोस्। अब लिमिटेड सामान छ, एउटा म्याट छ, भोलि काटेर चाहिँ के अरे लिभिङ रुममा ल्याएर हालिदियो भने त्यो त युज भएन, होइन?
हालिदियो भने
त्यसले गर्दाखेरि अलिकति खाइलाइ मान्छेहरूलाई हेरिकन गरिकन उहाँहरूलाई दिइकन जिम्मा लाएर हामीहरू आउँथ्यौँ। And I think that was the basic grassroot क्रिकेट डेभलपमेन्ट त्यहाँबाट सुरु भयो। पछि गएर एउटा अलिकति टर्निङ पोइन्ट हामीले क्रिकेटमा अलि अलग कहाँ गयौँ त भने त्यहाँ राष्ट्रिय प्रतियोगिता चाहिँ नि विकास क्षेत्र, 5 विकास क्षेत्र, 5वटा टिम हुन थाल्यो। 5वटा विकास क्षेत्रमा जाने बित्तिकै क्रिकेटलाई इफेक्ट गर्यो। किन इफेक्ट गर्यो भने एउटा विकास क्षेत्रमा त काठमाडौँ र वीरगन्ज पर्ने मेजर क्रिकेट प्लेइङ एरिया होइन, त्यस्तै गरेर अरूलाई नपरे पनि दुइटालाई धेरै फरक परेपछि मैले खेलकुद परिषदमा गइकन एउटा प्रपोजल दिएँ। के प्रपोजल दिएँ भने हेर्नुहोस्, राष्ट्रिय प्रतियोगितामा हामी 5वटै टिम मात्र राख्छौँ, तर हाम्रो स्ट्रक्चरको राख्छौँ भने मैले चाहिँ 5वटा क्रिकेट डेभलपमेन्ट रिजन बनाएँ होइन। त्यसमा चाहिँ नि काठमाडौँ र
देशको पोलिटिकल रिजन बेग्लै थियो 5वटा, क्रिकेटको चाहिँ बेग्लै भयो।
बेग्लै थियो, पाँचवटा हाम्रो विकास क्षेत्र पछि 7वटा 8वटा पुग्यो नि त।
हो,
तर सुरु त 5वटाबाटै भएको हो, किनभने खेलकुद परिषदले 5भन्दा बढी टिमलाई एन्ट्री दिन्न भन्यो भनेपछि।
दिँदैन थियो,
तर मैले के भने भने क्रिकेट अरू सबै तपाईँको चाहिँ त्यो पोइन्ट एकुमुलेट भइकन भन्नु विकास क्षेत्र नम्बर 1 फर्स्ट हुने हुन्थ्यो। त क्रिकेट चाहिँ पोइन्ट चाहिँ नजाने, किन नजाने भयो भने त्यो स्ट्रक्चरमा मिलेन, तर खेल्न चाहिँ दिने भनेर
मिलेन। क्रिकेटको चाहिँ कस्तो थियो त्यो बेलाको भूगोल कसरी?
भूगोलले 5वटामा मिल्थ्यो। नम्बर 1 एजिटी चाहिँ थियो, विराटनगर पूर्वाञ्चल एजिटी थियो,
पूर्वाञ्चल एज it is थियो, त्यसलाई क्रिकेटले चाहिँ विराटनगर भन्थ्यो।
विराटनगर भन्थ्यो, पुरा क्षेत्र नम्बर 1 भन्थ्यो होइन। त्यहाँ 2 क्षेत्र नम्बर जनकपुरहरू यिनीहरू भएको 2 नै त्यो एज it is बस्यो
त्यो अहिलेको हाम्रो अहिलेको तराई, अहिलेको मध्य प्रदेश,
तराई मध्य प्रदेश होइन। 3 चाहिँ नि काठमाडौँ भयो, 4 वीरगन्ज भयो, 5 चाहिँ नि पोखरा भैरवा गरेर एक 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 होइन यस्तो भयो, 1 चाहिँ नि ऊ भयो विराटनगर भयो, 2 चाहिँ नि वीरगन्ज सेन्टर भयो, त्यसको जनकपुरहरू सबै त्यसमा आए 2, 3 काठमाडौँ भयो, 4 भैरवा भयो, पोखरा सोखरा सबै, 5 नेपालगञ्ज,
त्यहाँदेखि उतै महाकालीसम्मै विराटनगर, 5 नेपालगञ्ज भनेपछि मध्यपश्चिम र तत्कालीन मध्यपश्चिम र सुदूरपश्चिम 5 नम्बर भयो, तत्कालीन पश्चिमाञ्चल 4 नम्बर भयो प्रदेश।
1 भयो, एउटा भयो, 4 नम्बर भयो,
अब तत्कालीन चाहिँ मध्यमाञ्चल 3 नम्बर भयो, तर मध्यमाञ्चलको केही पार्ट चाहिँ अहिलेको तराई मध्य प्रदेश
5 तराईकोमा चाहिँ नि गएर बसेर 5वटा भयो। र हाम्रो चाहिँ टुर्नामेन्ट हुन्थ्यो, हामी राष्ट्रिय प्रतियोगिता भाग लिन्थ्यौँ, तर क्रिकेटको पोइन्ट चाहिँ नि उनीहरूको त्यो ओभरअलमा जान्थेन, त्यसले हामीलाई केही फरक पनि परेन र क्रिकेटको कन्टिन्युटी एज it is भएर गयो। पछि 5बाट 7 भयो प्रदेश, वीरगन्ज र जनकपुर छुट्यो, उतापट्टि गएर चाहिँ नेपालगञ्ज र सुदूरपश्चिम छुट्यो होइन, 7 भयो।
सुदूरपश्चिम छुट्यो।
पछि फेरि 9 बनाए यिनीहरूले होइन, अहिले घुमफिर गरिकन फेरि 7ैमा आयो, प्रदेश भयो, 7वटा अहिले छ। त्यो स्ट्रक्चरले गर्दाखेरि क्रिकेटको देशव्यापी डेभलपमेन्ट भयो, किन हरेक ठाउँमा खेल्ने भयो क्रिकेट, अब जे आफ्नो लेभल हो, जे दक्षता हो अनुसार उनीहरूले गरे
मलाई यहाँनिर आएपछि हजुरले एकैछिन यहाँ रोकेर फेरि अलिक पछाडि फर्काउन मन लाग्यो।
भनौँ न।
सुरुवाती दिनमा हजुरहरूले त्यो विष्णु ट्रफी र चाहिँ मदन मेमोरियल टुर्नामेन्ट गरिरहँदाखेरि क्रिकेट खेल्ने मान्छे चाहिँ कस्ता थिए, कसले खेल्थे, कतिजना जति हुन्थे यो 6वटा टिममा गरेर?
अब यस्तो थियो कि जस्तो हामी टुडियममा खेल्ने होइन, जस्तो मेरो टिम भयो भने म भएँ, कोमल पाण्डे जो फुटबलमा खेल्नुहुन्थ्यो होइन, सबैमा खेल्नुभयो, उहाँ क्याप्टेन हो मेरो टिमको होइन।
उहाँ फुटबल, स्विमिङ, एथलेटिक्स, पछि क्युरेटर पनि हुनुभयो उहाँ त नेपाली खेलकुदको एउटा।
त्यस्तै आरआर पाण्डे, अनि त्यहाँबाट मेरो भाइ किशोर पाण्डे, ऊ पनि दार्जिलिङमा पढ्थ्यो, ऊ त्यहाँबाट खेल्थ्यो। निर शाह भयो, कुमार खड्ग, विक्रम होइन, भन्ने यस्तो गरेर यहाँ पढेका, इन्डियामा पढेका यस्तो यस्तो मान्छे ग्रुपले तिनीहरूले खेल्ने हो कि सबै गेमहरू।
यसो बुझ्दाखेरि त्यो बेलामा अलिकति हुने खाने परिवार, अलिकति एलिटहरू जसले बाहिर पढ्नसम्म जान सक्ने त्यो ऊ भएका, एक्सपेन्सिभ भयो।
अलिक एक्सपेन्सिभ गेम हो नि त क्रिकेट भने,
यो एलिटहरूको गेमलाई सर्वसाधारणसम्म पुऱ्याएको प्रोसेस त हजुरले भन्नुभयो।
त्यो भयो। अनि अर्को हामीले एउटा इम्पोर्टेन्ट कुरा के त्यो बेला हाम्रो मनमा के आयो भने गेम त गर्ने, त खेल्ने कहाँ, ग्राउन्ड त छैन, सबै ग्राउन्ड फुटबलले अकुपाई गराएको थियो त्यो बेलामा है। अनि मैले चाहिँ एउटा के सोचेँ भने त्यो बेला सहजन शाह हुनुहुन्थ्यो होइन, सहजन शाहलाई के भन्यो भने होइन ठिक छ फुटबलले खेल्ने ग्राउन्ड खेलोस्, हामीलाई त्यसमा कुनै भन्नु केही पनि छैन, तर क्रिकेटलाई पनि खेल्ने ग्राउन्ड चाहियो नि भन्ने कुरा भयो। र किशोर बहादुर सिंह चाहिँ नि सदस्य सचिव भएको बेलामा, अब उहाँ त ब्याडमिन्टन प्लेयर, म पनि ब्याडमिन्टन प्लेयर हो पहिले, मेरो पहिले चाहिँ नि म ब्याडमिन्टन र टेबल टेनिस खेल्थेँ कि, मेरो मेन गेम चाहिँ नि ब्याडमिन्टन र टेबल टेनिस हो। म नेसनल प्लेयर पनि हो कि दुइटैको।
राष्ट्रिय टिमलाई नै प्रतिनिधित्व गर्नु,
राष्ट्रिय टिमको लेभलमा म त्यो खेल्थेँ पनि। अनि त्यो भए हुनाले किशोरबहादुर सिंह चाहिँ नि पहिलेदेखि चिन्ने भन्ने त्यो नाता भएन। मैले उहाँलाई के भने भने क्रिकेट पपुलर हुँदैछ, not because Nepali मात्र गरेर होइन, इन्डियामा सब कन्टिनेन्टमा cricket is the most popular game भएको हुनाले अल्टिमेटली नेपालमा पनि यो गेम पपुलर हुन्छ। त्यस कारण हामीलाई ग्राउन्ड चाहियो भनेपछि एकैचोटिमा हामीले 7वटा ग्राउन्ड क्रिकेटलाई लियौँ। त्यो चिठी मसँग अहिले पनि छ। खेलकुद परिषदले मुलपानीको एउटा ग्राउन्ड, त्यो बेला एक ठाउँमा त पहाडै थियो नि त्यो त्यहाँ ग्राउन्ड बनाउने कुरा आएन है, त्यो साफसुफ भयो।
पहाडै थियो, धेरै पछि मात्र त्यो हजुरहरूले नै 2006मा चाहिँ बनाउन सुरु गर्नुभएको थियो।
सिक्किममा सुरु गरेको है। अनि एउटा त्यो ग्राउन्ड लियौँ हामीले। एउटा युनिभर्सिटीको त युनिभर्सिटी र हाम्रो एग्रिमेन्ट हो, त्यहाँ पोखराको लियौँ, त्यहाँबाट भैरवाको लियौँ, त्यस्तै गरेर वीरगन्जको लियौँ। यो सबै खेलकुद परिषदको ग्राउन्ड हो कि उहाँहरूले हामीलाई चाहिँ त्यो ग्राउन्ड दिनुभयो। अब बेस त भयो, खेल्ने ठाउँ त भयो नि त कमसेकम। जस्तो हामीले टुँडिखेलमा मेरो कन्सेप्ट के भने टुँडिखेलमा त हामीले खेल्यौँ भने ग्राउन्ड भएपछि त खेल्न सकिहाल्छ नि मान्छे, खेल्छ टुँडिखेल बनाऊ होइन, अब खेल्ने ठाउँ कमसेकम खेल्ने ठाउँ चाहियो।
धेरैवटा टुँडिखेलहरू बनाऊ न।
अब त्यो बेला चाहिँ नि अब गणेश थापाले धेरै ठसठस गरेको थियो कि तपाईँलाई याद छ कि छैन, हामीले त्यो भट्टराई मेमोरियल टुर्नामेन्ट चाहिँ नि रङ्गशाला गरेको थियौँ नि, गर्ने किन मसँग झगडा गरेर हैरान गऱ्यो कि।
हो हो, रङ्गशालामा
मतलब उहाँको पनि भने सोचाइ ठिक हो, क्रिकेटले उहाँको जुन सोचाइ के भने क्रिकेटले त्यहाँ ग्राउन्ड तासेर विकेट बनाइदिएपछि त मेरो ग्राउन्ड फुटबल ग्राउन्ड बिग्रिन्छ र एकचोटि क्रिकेट खेलेपछि भोलि फेरि क्रिकेटले यो ग्राउन्ड खाइदिन्छ खाइदिएको भनेर उहाँले सोच्नु, as a president I agree with him.
हाइज्याक पो गर्ने हो कि।
तर उहाँलाई मैले कन्भिन्स के गरेँ भने क्रिकेट खेलेर फुटबल ग्राउन्ड बिग्रिँदैन, तर फुटबल खेल्यो भने क्रिकेट ग्राउन्ड बिग्रिन्छ, यदि बिग्रियो भने त्यो बनाउने जिम्मा मेरो भयो। एउटा टुर्नामेन्ट हामीलाई आइसिसीलाई देखाउनु पर्ने छ, त्यस कारण चाहिँ यो ग्राउन्ड चाहिँ नि हामी एक दिन दुई दिनको लागि लिन्छौँ भनिकन खेलकुद परिषदबाट स्वीकृति लिइकन रामेश्वर मेमोरियल क्रिकेट टुर्नामेन्ट हामीले स्टेडियममा गराइकन आइसिसीको डेलिगेटलाई देखाइकन this is our stadium, cricket stadium भनेर कन्भिन्स गराइकन नेपाल एसोसिएट मेम्बर भएको हो। त्यो पनि हिस्ट्री हो कि
96
96। अब त्यो स्टेज वाइज मैले भने नि, राष्ट्रिय प्रतियोगिता, त्यहाँबाट देशव्यापी प्रतियोगिताहरू र चाहिँ ग्राउन्ड डेभलपमेन्ट गरिसकेपछि क्रिकेटको ग्रासरुट लेभल सुरु भयो। र अब हजुरलाई कति थाहा छ, हामीले के गर्यौँ भने स्कुल भनेर अन्डर 15 टुर्नामेन्ट सुरु गऱ्यौँ हामीले, inter school under 15, under 17, under 19। Under 19को त अब पर्फर्मेन्स त सबैलाई थाहा भएको कुरा हो। हामीले टेस्ट प्लेइङ कन्ट्री सबैलाई जित्नलाई सफल भएको भनौँ न एसोसिएट राष्ट्रमध्ये एउटा खालि नेपाल मात्र हो जसले हरेक टेस्ट प्लेइङ कन्ट्रीलाई जितेको छ, हराएको छ कि प्ले च्याम्पियन पनि भयो।
हरेक एडिसनमा टेस्ट प्लेइङ नेसनलाई पनि हरायो हामीले, प्लेट च्याम्पियन पनि भयौँ हामी।
मलाई न्युजिल्यान्ड क्रिकेट बोर्डले त्यो स्पेसल त्यो मेडल छ नि, त्यसको एउटा मलाई चाहिँ सुभिनियर पनि पठाएको छ कि you deserve it भनेर। उसले बिचरा त्यो प्रेसिडेन्टले मलाई पर्सनल चिठी लेखिकन त्यो मेडल एउटा पठाएको छ मलाई। त्यस कारण त्यो पोइन्ट अफ भ्यूबाट एउटा हामीलाई सिग्नल के पऱ्यो, मलाई स्पेसली सिग्नल के भयो भने cricket has a future in Nepal under 19को। मैले एकचोटि जीवन रामजीलाई मलेसियामा अन्डर 19को चाहिँ वर्ल्ड कपको फाइनलमा लिएर पनि गएको थिएँ कि उहाँलाई त्यो बेला सदस्य हुनुहुन्थ्यो, देखाउनु के भने हेर्नुहोस् क्रिकेटको क्रेज यस्तो छ, क्रिकेट यहाँसम्म पुगेको छ। इन्डिभिजुअल गेमको म भन्न सक्दिनँ, तर टिम गेममा चाहिँ नि क्रिकेट जतिको प्रोग्रेस अरू कुनै गेमले गर्न सक्दैन। त्यस कारण तपाईँले चाहिँ स्पेसल एफर्ट चाहिँ नि क्रिकेट डेभलपमेन्टमा गर्नुपर्छ भन्ने कन्भिन्स गर्नुको लागि मैले उहाँलाई लिएर गएर त्यो वर्ल्ड कपमा
त्यो प्रमाणित पनि भयो आखिर हजुरले भनेको कुरा 2014 अहिले
कुरा अहिले आयो होइन भनेर उहाँलाई लिएर गइकन मैले चाहिँ गरेँ। एउटा क्रिकेटको डेभलपमेन्ट त्यो हो। र अर्को डेभलपमेन्ट भनेको कुनै पनि गेमको डेभलपमेन्टमा इन्फ्रास्ट्रक्चर, त्यो खेल्ने इच्छा शक्ति भएको इन्ट्रेस्ट क्रिएट गर्ने क्राउड प्लस म्यान पावर। जस्तो अहिले याद गर्नुभयो भने हाम्रो म्यान पावर भन्नेले म भन्छु अम्पायर्स होइन, नेपालको अम्पायर भने अहिले वर्ल्डमा इम्पोर्टेन्ट म्याचेस भयो भने नेपाली अम्पायरहरूको चाहिँ लाई चाहिँ नि म्याच रेफरी गर्ने, त्यहाँ भाग लिने अपर्च्युनिटीहरू धेरै नै पाएको छ है। त्यस्तै कोचेसहरू हो, स्कोररहरू भए, क्युरेटरहरू भए, म्यान पावर डेभलपमेन्टमा पनि क्रिकेट सङ्घले त्यत्तिकै इम्पोर्टेन्स दिएर त्यो पनि एउटा पाटो। किनभने कुनै चिज पनि एक्लै जानु, दुईवटा हात नभए ताली बज्दैन भने जस्तै कुनै चिजको डेभलपमेन्टलाई पनि चार पाँचवटा चिज ठाउँमा एउटा फन्ड, एउटा अर्गनाइजेसन गर्ने संस्था जो चाहिँ प्योर हुनु पऱ्यो कि। क्रिकेटमा म आउँछु भने म क्रिकेटको डेभलपमेन्टमा आउने हो, म क्रिकेटबाट मन्त्री हुने, क्रिकेटबाट विदेश जाने, भत्ता खाने र क्रिकेटबाट पैसा कमाउने भन्ने सोचले आउने बित्तिकै तपाईँले त्यसलाई बिथोल्नुहुन्छ, त्यसलाई त्यसको डेभलपमेन्टमा बाधा पुर्याउनुहुन्छ।
विदेश जाने, भत्ता खाने,
ठिक छ, आज नदेखेला, हिजोको इफर्टले यहाँ आयो, तपाईँको इफर्टले भोलि खस्दैन। त जस्तो क्रिकेट सस्पेन्ड त भयो नि, 5 वर्ष अगाडिसम्म नेपाल क्रिकेट सङ्घ आइसिसीको फर्स्ट क्याटेगोरीको फर्स्ट 3टा कन्ट्रीहरूमध्ये एकाउन्टिङ, किन उनीहरूको इन्टरनेसनल अर्गनाइजेसनमा के हुन्छ भने पैसा जुन उसले दिन्छ त्यो मिसयुज हुनुहुन्न भन्ने उनीहरूको पहिलो गोल्डन रुल के हो भने जुन पैसा म तिमीलाई दिन्छु त्यो पैसा तिमीले मिसयुज गर्न पाउँदैनौ भन्ने, त्यही मात्र गर्न पाउँछौ भनेर फर्स्ट गोल्डन रुल त्यो।
जे गर्न लगायो त्यही गर।
नम्बर 2, त्यो गरेको छौ भन्ने प्रमाण, अडिटेड ब्यालेन्स सिट हामीलाई तिमीले रेगुलरली पठाउनुपर्छ। नम्बर 3, तिमीहरूको governance structure has to be पारदर्शी। त्यो होइन कि तिमीले जे इच्छा लाग्यो गर्यो, मैले यस्तो गरेको थिएँ, यस्तो भयो, मलाई यसले फोन गर्यो, मलाई चाहिँ यसले प्रेसर गर्यो, मैले यो गर्न पऱ्यो भन्न पाउँदैनौ। त्यहाँ गइसकेपछि तिमीले क्रिकेटको बाहेक अरू कुरा सोच्न पाउँदैनौ भन्ने 3-4वटा यो प्यारामिटरहरू हुन्छ उनीहरूको, जुनसुकै अर्गनाइजेसनको, क्रिकेट मात्र होइन फुटबलको सबैको हुन्छ। त्यो भित्र तपाईँ जति बस्न सक्नुहुन्छ तपाईँलाई त्यही अनुसार उनीहरूले ट्रिट गर्छ। र नेपाल चाहिँ नि फर्स्ट 3मा 4 वर्ष 5 वर्षसम्म लगालग परेको। र यो तपाईँहरूलाई याद छ कि छैन, पवन अग्रवाललाई चाहिँ नि आइसिसीको एउटा मिटिङमा बोलाएर बेस्ट चाहिँ नि फिनान्सियल डिसिप्लिन भएको कन्ट्री, मलाई पनि एउटा त्यस्तै मिटिङमा चाहिँ नि एउटा नेपालमा कसरी तिमीहरूले चाहिँ नि विदाउट रिसोर्सेस, विदाउट फेसिलिटिज यत्रो क्राउड फलोइङ, किनभने त्यो क्राउड फलोइङ पहिले पनि थियो कि अहिले मात्र आजको दिनमा देखियो।
थियो
किन देखियो भने टिभीले सबैले देखाउनेखेरि त्यो देखियो। तर I remember 1998मा पनि, 96 98मा पनि नेपाल र हङकङले खेल्ने बेलामा त्यो पिचमा अलिकति पानी परेर त्यो म्याच चाहिँ नि डिले भयो कि। डिले हुँदाखेरि त्यो 3-4 हजार मान्छे ग्राउन्डमा आइकन, त्यो बेला फेन्सिङ थिएन, आएर हाउ गरेर धक्कम धक्का गरिकन मलाई र अनिल कलावार हुनुहुन्थ्यो एसिसीबाट आउनुभएको, हामीलाई पुलिसले एस्कर्ट गरेर बाहिर लिएर गएर सामसुम पारिकन म्याच गरेको हामीले
होइन, हाम्रो त क्राउडले नै गर्दा हामीलाई क्वालिफाई गराएका पनि इतिहासहरू छन् नि।
क्वालिफाई। त्यस कारण त्यो क्राउड पहिलेदेखि थियो कि नभएको होइन। त्यस कारण अब त्यो क्राउड, अनि मलाई आइसिसीले एउटा स्पेसल उनीहरूको एसोसिएटहरूको प्रोग्राममा चाहिँ एउटा 10-15 मिनटको चाहिँ नि प्रेजेन्टेसन मैले यहाँबाट बनाएर लगाएको थिएँ। त्यसमा तिनवटा कुरा उनीहरूको चाहिँ नि पोइन्ट भन्ने, एउटा नम्बर 1, तिमीले कसरी चाहिँ नि यत्रो चाहिँ नि क्राउड फलोइङ गरायो, तिम्रो स्पोन्सरसिप कसरी ल्यायो होइन, र तिम्रो टिमले चाहिँ नि अन्डर 19मा, त्यो बेला त अब नेसनल टिमले त भर्खर भर्खर खेल्न सुरु गरेको थियो, अन्डर 19ले यो पर्फर्मेन्स गर्नको लागि तिमीले कि कसरी तिनीहरूलाई चाहिँ प्रिपेयर गर्यो भने तिनवटा पोइन्टमा मलाई बोल्नलाई चाहिँ उनीहरूले सबै एसोसिएट भएको बेलामा
त्यो बेलामा त हजुरलाई बोल्नलाई अब कन्टेन्ट त आफैले गरेको काम, तर मजै मजै आयो होला।
त्यति गाह्रो भएन, रमाइलो भयो
किनभने मैले यो स्मरण गर्न खोजेको किनभने हजुरहरूले त्यो मदन स्मारक टुर्नामेन्ट र विष्णु ट्रफी गरिरहँदाखेरि जम्मा जम्मी खेल्ने मान्छेहरू अहिले हजुरले नाम सम्झिनुहुन्छ सबै क्लबको प्लेयरहरूको, त्यति थोरै एकदम सीमित लिमिटेड चाहिँ हुने खाने मान्छेहरूले खेलेको चिजलाई एकदम सानो समयमा 20-30 वर्षको बिचमा देशव्यापी बनाएर अनि टिमै नेपालको टिमले चाहिँ त्यसरी गएर चाहिँ एज ग्रुपको टुर्नामेन्टहरूमा त्यति राम्रो गर्ने, किर्तिपुरमा सधैँ मान्छे भरिने, त्यहाँ पुर्याउने त्यो जर्नी त साँच्चीकै नै त्यो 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 जर्नी ब्रिफ गर्दाखेरि त
होइन। You feel proud, किनभने त्यो बेलामा अब जस्तो हामीले धेरै एसोसिएटहरू त हामीभन्दा धेरै पहिलेका हुन् नि, हामीहरू त यङ्गेस्ट एसोसिएट हो कि। त्यो बेला मैले प्रेजेन्ट गर्ने बेलामा Nepal was the youngest associate होइन, within the span of 5-4 years, 20 वर्ष पनि होइन, 3-4 वर्षको स्प्यानमा तिमीले चार चिज कसरी गर्यौ भनेर भन भनेर उनीहरूले टपिक्स दिएको। त्यसमा मैले क्राउडको त अब फुटेजहरू लगाएको थिएँ, अन्डर 19को रिजल्ट देखाएँ होइन।
Because they are so dedicated. उनीहरू चाहिँ नि ट्यालेन्ट पनि भएको नेपालीहरूको। मैले चाहिँ के इम्फेसाइज गरेँ भने they are very talented, they are very dedicated, they are not running after facilities. प्यासनले उनीहरूलाई चाहिँ त्यो पर्फर्म गराइरहेको छ। त्यस कारण we have a future. किनभने प्यासन भइसकेपछि त्यो चिज, जस्तो तपाईँले भन्नुभयो नि अघि, हामी खेल्न जाँदाखेरि त्यो बेला कस्तो थियो भने जाडोको बेला खेल्ने होइन, अनि मान्छेहरू वरिपरि बदाम खानलाई बस्ने, 11 जना कहिले नपुग्ने टिममा होइन। अब त्यहाँ बसेकोहरू मध्येबाट अब जो छन् उनीहरूलाई बोलाएर 12th man एकजना मान्छे दुईजना थपेर 8 जना 9 जना पुग्ने हामीहरू। दुईवटा तिनवटा टिम मात्र हो फुल टिम हुने, एउटा जेगुवारको टिम, बुढे बुढा पहिलेदेखि खेलेकाहरू भए, अर्को जेन्टलम्यान भनेर दोर्जेको टिम। अब हाम्रो टिममा कहिले पनि मान्छे नपुग्ने, 9 जना 10 जना त्यहीँ बस्नेहरूबाट एउटा दुइटा समातेर फिल्डिङ गरेर राखेर त्यो पनि पर पर बल्न जाने थर्ड म्यान कहाँ कहाँ पुऱ्याएर राखिदिन्थ्यौँ हामी होइन।
फिल्डिङ राख्थ्यो।
त्यो ब्याकग्राउन्डबाट आएको हो कि हामीहरू। र त्यो यो तिन चार चिजले गर्दाखेरि
यो कुराहरू गरिरहँदाखेरि मलाई एउटा कुरा लागेको कि नेपालको क्रिकेटको जग बसाल्नलाई हजुरहरूको जेनेरेसनको त कन्ट्रिब्युसन रह्यो र यो टुँडिखेल भन्ने ग्राउन्डको पनि धेरै ठुलो, यो टुँडिखेल बिर्स्यो भन्दा नेपाली क्रिकेट त केही पनि काहीँ पनि एक्जिस्टै गर्दैन जस्तो पो फिल भयो मलाई।
छैन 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 छैन। जस्तो बाहिर जानुभयो भने पनि ग्राउन्डहरू त्यो भनौँ न उनीहरूको खेत सहरको बाहिरपट्टिको सानोतिनो ग्राउन्ड, अब जस्तो आदर्श नगर वीरगन्ज भन्यो भने त्यो आदर्श नगरको ग्राउन्ड भयो होइन, विराटनगर भन्यो भने शहीद स्मारक भन्यो त्यो ग्राउन्ड भयो, त्यस्तै भरतपुरको स्टेडियम भन्यो। तर they were all soccer stadium कि, they were not cricket ground. कुनै पनि क्रिकेट ग्राउन्ड होइन। त्यहाँ जबरजस्ती गएर कुनै दिन सञ्चबार एक दिन हात खुट्टा जोडेर क्रिकेट खेल्यो भने बेग्लै कुरा भयो। तर क्रिकेट खेल्ने भने कहाँ भन्ने सहरको बाहिरको ओपन फिल्ड हो नि, फिल्ड हो कि ग्राउन्ड होइन। सकरको चाहिँ नि पहिलेदेखि ग्राउन्ड बन्यो, खेलकुद परिषदले ग्राउन्डै बनाइदियो सबै ठाउँमा।
प्रपर ग्राउन्डहरू भए
खेलकुद परिषदले त एउटा पनि क्रिकेट ग्राउन्ड बनाएन होइन। त्यसले गर्दाखेरि क्रिकेट खेल्ने भनेको गाउँतिरको, सहरतिरको, बाहिरको खुला मैदानहरू गएको छ, त्यहाँ स्टम्प तिनवटा राख्यो, टेनिस बलले खेल्थे कि बिचराहरू, किनभने त्यो क्रिकेट बल किन्न पनि अफोर्ड गर्न सक्दैन, त्यो ब्याट भाँचिने डरले नपाउने होइन, फेरि ब्याट भाँचिने डरले त्यो टेनिस बलले खेल्थ्यो कि धेरै क्रिकेटरहरू।
फेरि जहाँ पायो त्यहीँ नपाउने पनि होला त्यो बेलामा।
पछि मात्रै त्यो रबर बल आउनु थाल्यो, तर पहिले चाहिँ नि अब त्यो बल चाहिँ नि टेनिस बलले खेल्थे कि धेरै ठाउँमा।
नेपालले यो एसिसी र आइसिसीको सदस्यता चाहिँ कसरी प्राप्त गरे हो? यो 96तिर लिएको हो?
यस्तो जयकुमार शाहजी चाहिँ नि ले गएर आइसिसीमा अप्लाई गर्नु, हाम्रो एफिलिएट भन्थ्यो त्यो बेला, एफिलिएसनमा एफिलिएट गरिदियो भनेर अप्लाई गरेको हो 1985-84तिर। अनि त्यसको प्रोसेसमा चाहिँ नि अब त्यो आइसिसीको टिम यहाँ आयो, हेर्न आयो, आएर 1996मा चाहिँ नि एसोसिएट बनाइदियो।
एकैचोटि एसिसी र आइसिसी दुइटैको भयो कि
होइन होइन, एसिसीको पहिले नै भयो। म 1990मा जाँदाखेरि फर्स्ट मिटिङमा म गएको थिएँ दुबईमा भएकोमा चाहिँ फर्स्ट मिटिङमा मैले के भने हामी कहाँ क्रिकेट खेल्छौँ, these are the documents, यो टुर्नामेन्ट हुन्छ, यो हुन्छ, ग्राउन्ड हुन्छ, यो छ हामीहरूको, यतिवटा सहरमा खेल हुन्छ भनेर एउटा प्रेजेन्टेसन गरिसकेपछि त्यही मिटिङमै नेपाललाई फुल मेम्बरसिप दियो।
कुन ठाउँमा भएको थियो? ए भन्दा हामी एसिसीको चाहिँ 90मै भयौँ,
1990मा भयौँ, 1996मा चाहिँ नि आइसिसीको एसोसिएट भयौँ।
आइसिसीको।
र त्यसको लागि चाहिँ नि त्यही त्यो उसमा स्टेडियममा खेलेको वाज भेरी क्रुसियल कि।
एउटा कुरा नेपालको क्रिकेटमा यो एउटा मान्छेहरूले चर्चा गरिरहने कुराहरू, विनयराज पाण्डे र जयकुमार नाथ शाहको चाहिँ नेपाली क्रिकेटमा एकदम ठुलो कन्ट्रिब्युसन छ। यो नेपालको क्रिकेटले त इन्टरनेसनल ऊ नै पाउँदैन थियो, उहाँहरूले आफ्नो पैसा खर्च गरेर त्यो बेला लन्डन जानुभयो, के गर्नुभयो, कसो गर्नुभयो भन्ने कुराहरू एकदम सुनिन्छ। खास के हो त्यो कुरा?
यो यस्तो हो कि जस्तो अब उहाँ पनि बिजनेस ब्याकग्राउन्डको, म पनि बिजनेस ब्याकग्राउन्ड, हामीहरू ट्राभल गरिरहेको थियौँ कि दुईवटा तिनवटा कुरा अब जस्तो तपाईँले सोधिहाल्नुभयो, मलाई भन्न त मन थिएन, तर दुईवटा कुरा सायद अहिले भन्दाखेरि मान्छेहरूलाई अलिकति आइडिया पनि हुन्थ्यो होला। तपाईँहरू हेर्नुभयो भने जुनसुकै सङ्घको अध्यक्ष अथवा सचिव बाहिर जाँदाखेरि खेलकुद परिषदबाट उहाँहरूले टिएडिए अथवा एयरफेयर लिएर जानुहुन्छ होइन।
क्रिकेट सङ्घ मात्रै यस्तो सङ्घ हो कि जसको अध्यक्ष जयकुमार शाहजीले र म महासचिवले हामीले आइसिसीको एसिसीको मिटिङ जाँदाखेरि कहिले पनि खेल क्रिकेट सङ्घको त कुरै भएन, क्रिकेट सङ्घमा त किन केही थिँदै थिएन होइन, त्यस कारण क्रिकेट सङ्घसँग लिने कुरा त भएन। त्यस कारण हामी एसोसिएट मेम्बर र फुल मेम्बर हुनुभन्दा पहिले पनि मिटिङहरूमा जाँदाखेरि जयकुमार शाहजी पनि आफ्नै फन्ड रिसोर्समा जानुहुन्थ्यो, म पनि आफ्नै रिसोर्सबाट चाहिँ नि त्यो मिटिङहरूमा गइकन रिप्रेजेन्ट गरेर आउँथ्यौँ। र यसमा एउटा मलाई रमाइलो कुरा एउटा के लाग्छ भने अब सबै सङ्घले त खेलकुदबाट लिएको कुरा यो तपाईँहरूलाई थाहा पनि छ होला, बुझ्नुभयो भने थाहा पनि भइहाल्छ। तर क्रिकेट सङ्घ मात्रै यस्तो सङ्घ हो जसले खेलकुद परिषदलाई पनि सापटी दिएको छ कि।
ए ल,
यो धेरैलाई थाहा छैन होला है, भन्न हुन्छ कि हुन्न I don't know होइन, है।
कति धेरै पैसा दिनुभएको थियो होइन, इतिहास त थाहा पाउनु पऱ्यो नि मान्छेले।
अब के भयो भने एसियन गेम ग्वान्जाउमा हुँदाखेरि, यो त धेरै पहिलेको कुरो पनि होइन, 2009 कि 10 ग्वान्जाउमा हुँदाखेरि के भयो भने क्रिकेट जाने, मैले चाहिँ नि महिलाको पनि सम्भावना छ एसियन गेममा चाहिँ नि ऊ ल्याउने, मेडल ल्याउने, त्यस कारण महिला र पुरुष चाहिँ नि क्रिकेट सङ्घले आफ्नै फन्डमा पठाउने भनेर हामी दुईवटा निर्णय गऱ्यौँ।
2010 10
अनि त्यो बेला चाहिँ नि हाम्रो सदस्य सचिव हुनुहुन्थ्यो वीरगन्जको हरिबाबु चौधरी, उहाँले फोन गर्नुभयो मलाई एक दिन, विनय बाबु ल हामीसँग अलिकति पैसा नपुगिराखेको छ, तपाईँले अलिकति हेल्प गरिदिनु पऱ्यो भन्ने कुरा आयो क्रिकेट सङ्घले होइन।
हरिबाबु चौधरी,
अनि के गर्नु पऱ्यो त भन्नुहोस् न, ल ठिक छ तपाईँलाई गाह्रो छ भने हामी टिम आफै पठाउँछौँ, तपाईँको जब जुन बेला बजेट आउँछ रिलिज हुन्छ त्यो बेला अरू होइन, अब त्यहाँ बस्ने त चाइनिज ओलम्पिक कमिटीले दिइहाल्छ बस्ने, आउने जाने चाहिँ टिकटको हामीलाई रिफन्ड गरिदिनुहोस् नि त भनेर उहाँलाई त्यही टिकटको कुरा गर्दाखेरि उहाँसँग मसँग पैसै छैन, म कहाँबाट दिने भन्ने कुरा गर्नुभयो होइन। तर ठिक छ हामी पठाउँछौँ, तर तपाईँले रिफन्ड चाहिँ गरिदिनुपर्छ है भनेर भने हुन्छ भन्नुभयो। त्यसो भए तपाईँहरूसँग त्यस्तो छ भने मलाई अलिकति फिनान्सियल सपोर्ट पनि चाहिएको थियो भन्नुभयो है। कति भने 80 लाख भन्नुभयो है। मैले भने 80 लाख त दिन गाह्रो हुन्छ, 35 लाखसम्म म म्यानेज गरिदिन सक्छु, but you have to pay us back भनेपछि हामीले 35 लाख रुपियाँ खेलकुद परिषदलाई टिम पठाउनुको लागि। किन मेरो सोच चाहिँ के भयो भने क्रिकेटले त आफ्नो टिम पठाउँछ, कति अरू सङ्घले पठाउन पाउँदैनन्। यदि मैले 35 लाख दिएर 10 जना खेलाडी भए पनि चाइना जान पाउँछन्, खेल्न पाउँछन् भन्ने त I am doing a service to sports होइन। ठिक छ,
त्यो ओभरअल स्पोर्ट्सलाई क्रिकेटको एउटा कन्ट्रिब्युसन पनि भयो।
कन्ट्रिब्युसन पनि भयो त। किन भन्दा पनि के भने I was happy के भने सम नेपाली कोही गएर चाइना गइकन आफ्नो गेम देखाउन पाउँछ भने सँगसँग भए पैसाले क्रिकेटले पनि गर्नुभयो पैसा।
त्यो पछि उहाँहरूले फिर्ता गर्नुभयो पैसा, टाइममै गर्नुभयो।
अब त्यो बजेट आउने बित्तिकै उहाँहरूको बजेट नआएर रहेछ, यहाँ त्यस्तै हुँदो रहेछ नि, बजेट नआउने अनि प्रब्लम भइरहने कि। अनि पछि बजेट त आयो है, आएपछि उहाँले फिर्ता गर्नुभयो 35 लाख रुपियाँ। तर मेरो भनाइ के भने क्रिकेट सङ्घले खेलकुद परिषदलाई पनि पैसा दिएको छ भन्ने एउटा कन्टेक्स्ट मात्रै गर्न खोजेको कि हामीहरूले फिनान्सियल डिसिप्लिन यति मेन्टेन गरेको थियो कि अब यो कुरो चाहिँ नि मैले कसैलाई पनि भनेको पनि छैन, तर भए पनि अब अजयले यो इस्यु गरेको हुनाले फर्स्ट टाइम हामी चाहिँ नि 4 जना 5 जनाले 10 वर्ष क्रिकेट सङ्घ चलायौँ। 1990 जब मेम्बर भयौँ, 1996सम्म 6-7 वर्ष 5 जनाले क्रिकेट सङ्घ चल्यो।
त्यो 5 जनाको नाम लिइदिनुहोस् न आज, उहाँहरूलाई सम्झिउँ न।
हुन्छ, 5 जनामा अब जयकुमार अध्यक्ष हुनु भइहाल्यो, टिभी शाह उपाध्यक्ष हुनुभयो, म महासचिव भएँ होइन। कोषाध्यक्षमा शशि पाण्डे हुनुहुन्थ्यो है, मेम्बरमा दामोदर सुवाल र नरेश श्रेष्ठ। हामी 5 जनाले 9 वर्ष 10 वर्ष क्रिकेट सङ्घ चलायौँ। 1996को एसिसी ट्रफी पनि यही कमिटीले गर्यो होइन। अनि 2000मा आइसकेपछि जब हामी आइसिसीको मेम्बर भइसकेपछि दुईवटा कुरा उनीहरूले तिनवटा कुरा माग्यो। एउटा के माग्यो भने तिमीहरू इलेक्सन हुनुपर्छ भने, अब कन्स्टिट्युसनै छैन होइन, त्यो खेलकुद परिषदको त्यो नेपालीको त्यो कन्स्टिट्युसनमा इलेक्सन त 3-4 चोटि भएर हाम्रो भयो पहिले सुरुमा। अनि त्यसको चाहिँ हामीले एउटा अङ्ग्रेजी कन्स्टिट्युसन बनायौँ, बनाएर त्यो अप्रुभ गरिकन त्यो कमिटीबाट। अनि केशव स्थापित हुनुहुन्थ्यो त्यो बेला सदस्य सचिव, उहाँलाई भनिकन उहाँले चाहिँ नि 11-12 जना कि 13 जनाको कमिटी बनाइदिनु भयो। अनि त्यो कमिटीले कन्स्टिट्युसन पनि बनायो नयाँ, बनाइकन हामीले चाहिँ नि क्रिकेट सङ्घ गठन भयो, प्रपर क्रिकेट सङ्घ 2001तिर।
त्यो पछि चाहिँ नि 2002मा मैले 5 इयर डेभलपमेन्ट प्रोग्राम, आइसिसीको नियम के छ भने you have to submit a 5 year development program। किन उनीहरूले के भन्छ भने तिम्रो डेभलपमेन्ट के छ त, what's your program, हामीले भोलि फन्डिङ गर्नु पऱ्यो, तिमीलाई हेल्प गर्नु पऱ्यो भने कसरी गर्ने भनेर हरेक एसोसिएटसँग उसले 5 वर्षको माग्छ। मैले 2002मा पठाएँ, त्यहाँबाट म 2007मा जब अध्यक्ष भएर आएँ पठाएँ। त्यो पछि 5 इयर डेभलपमेन्ट प्रोग्राम आइसिसीमा गएको छैन, होइन। 10मा सक्यो त्यो, 10 पछि कसैले पनि त्यो डेभलपमेन्ट प्रोग्राम अहिले कति वर्ष भयो, 14 वर्ष भयो, कसैले पनि डेभलपमेन्ट प्रोग्राम पठाएको छैन। त्यस कारण चारवटा काम हामीले गऱ्यौँ, होइन, त्यो बेलामा। अनि त्यो सबै चिज भइसकेपछि 2002मा एउटा प्रिसेप्ट डिमार्क भन्ने कम्पनी आयो। उनीहरू चाहिँ नि इभेन्ट म्यानेजमेन्ट कम्पनी हो, इन्डियाको one of the top company हो। त्यसलाई ल्याउनेमा चाहिँ हाम्रो उहाँ के अरे यो पार्क भिलेज रिसोर्टको कर्ण शाक्यजी हुनुहुन्छ नि, उहाँको छोराको ठुलो हात छ कि, उहाँको चिनजान रहेछ, गर्नु रहेछ, उहाँ त्यो कम्पनी ल्याउनु भयो।
कर्ण शाक्य
यहाँ ल्याएर हामीसँग एउटा एग्रिमेन्ट के गर्यो त्यो कम्पनीले भने इभेन्ट गराउने नेपालमा र नेपाली टिमहरू लिएर गइकन इन्डियामा इभेन्टमा इन्भल्भ गराउने भनेर फर्स्ट इयर उनीहरूले इन्डियाको अन्डर 19 जितेको फर्स्ट भएको टिम, वर्ल्ड कप जिते टिमलाई यहाँ ल्याए। यहाँ ल्याएर नेपालको टिमसँग 3 डे म्याच, 3टा म्याच खेलाए। यो थाहा छ, यो याद छैन? यहाँ 92को, 92मा है, 1992मा चाहिँ, 2002मा, 1992 होइन, 2मा, 2002मा ऊ सुरेश रैनाहरू यिनीहरू सबै फुल टिमै आएको थियो।
98तिरको कुरा, 92, 2002।
आएर यहाँ हयातमा बसेको थियो। नेपालको पनि टिम बनाइकन 3टा म्याच खेल्यो। खेलेर चाहिँ नि बेलुका प्राइज डिस्ट्रिब्युसन गर्ने भनेर हयातमा चाहिँ नि प्रोग्राम भयो। अब त्यो प्रोग्राममा त्यो कस्तो हुँदो रहेछ भने तपाईँ कुनै अर्गनाइजेसनमा काम गर्नुहुन्छ भने, निस्वार्थ काम गर्नुहुन्छ भने तपाईँलाई प्रेसर 10तिरबाट आउँछ के भनेदेखि यो फटा, यो चोर, यसले पैसा खायो, यसले मोज गर्यो, अरूलाई चाहिँ दुःख दियो भन्ने किसिमको प्रेसर आउँछ, होइन। अब म महासचिव, त्यो कम्पनीसँग एग्रिमेन्ट गर्ने म, ल्याउने म, होइन, सबै गर्ने। तर के भने अर्गनाइजिङ कमिटीमा म मेम्बरै छैन कि, होइन।
त्यो इभेन्ट अर्गनाइजिङ त्यो
कमिटीमा चाहिँ म मेम्बर छैन, होइन। बेलुका बेलुका चाहिँ नि प्राइज डिस्ट्रिब्युसन सेरोमनी भयो। त्यो बेला म बिरामी पनि परेको थिएँ, के भएको थियो, म ज्वरो आएर घरैमा थिएँ। फोन आयो, ए आउनु पऱ्यो भनेर, किनभने क्राउन प्रिन्स आउँदै हुनुहुन्छ, पारस क्राउन प्रिन्सले प्राइज दिने भएको हुनाले आउनु पऱ्यो भने। त्यो बेला रवि भक्त श्रेष्ठ चाहिँ नि मेरो साडो भाइ हो, ऊ चाहिँ नि पर्यटन मन्त्री थियो कि, एसिस्टेन्ट मिनिस्टर थियो। फुल मिनिस्टर चाहिँ कुबेर शर्मा हुनुहुन्थ्यो, उहाँ मेरो सम्धि हो कि। कुबेर शर्माको छोरी चाहिँ मेरो विपुल त चिन्छ, होइन, उहाँ बिहा गरेर आउनु, उहाँ पनि उहाँ नआइकन रवि भक्त आउनु भएको थियो। अनि म गएँ, त्यहाँ गएँ। अब इन्डियन टिम पुरै टाई सुट ब्लेजर लाएर सबै छ त्यहाँ, नेपाली टिमै छैन कि। अब त्यसको प्रोजेक्ट डाइरेक्टर चाहिँ टिभी शाहजी हो त्यो इभेन्टको, उहाँ पनि एकदम कोट सोट टाई सुट लगाएर आउनु भएको छ। अनि म गएँ, खै त टिम, नेपाली टिम भने, नेपाली टिम त आइपुगेन भने। अनि मैले फोन गरेँ त्यो बस्या होटलमा। फोन गर्दाखेरि नेपाली टिमलाई त थाहै छैन त्यहाँ आउनुपर्छ भनेर,
ए बोलाएकै छैन,
बोलाएकै छैन। थाहा बोला त होला, अब त्यो के मिसकम्युनिकेसन भयो। किनभने यस्तो हुन्छ कि अर्गनाइजेसनमा एउटा चिज मेरो पनि गल्ती म के मान्छु भने सबै चिज ठिक्क पारेर राखिदिएपछि त अरूलाई कपाल दुखाइ नै भएन नि, बानी नै त्यही भयो, सबै भइहाल्छ, किन किन दुःख।
बानी नै त्यही भयो।
जस्तो जयकुमार नाथ त्यत्रो अध्यक्ष हुनुभयो, म सचिव भएर बसेन्जेलसम्म उहाँलाई कहिले पनि कुनै पनि इस्युज आउँदै आएन। अब त्योमा चाहिँ नि युवराज सरकार बिचैबाट फर्केर गएको विषय हो, किनभने अब नेपाली टिमै छैन भनेपछि त्यहाँ त अलिकति it doesn't look nice भन्ने कुरा भयो। अनि रवि भक्तजीलाई भनिकन हामीले त्यो प्राइज साइज दिने गरेर सिद्धियो। अब टर्निङ पोइन्ट नेपाल क्रिकेट सङ्घको त्यहाँ आयो। किन आयो भनेदेखि त्यसको सबै दोष म माथि आयो, होइन। किन आयो भने यसले गरेर सबै गराएको भन्ने कुरा भयो, होइन। अब क्रिकेट सङ्घ पुनर्गठन गर्ने भन्ने कुरा भयो।
हजुरलाई चाहिँ महासचिवबाट उपाध्यक्षमा
उपाध्यक्षमा मलाई प्रमोसन भयो, होइन, प्रमोसन भयो कि प्रमोसन भयो, होइन।
कोट अनकोट प्रमोसन।
त्यो बेलामा चाहिँ एउटा ग्रुप छिर्यो, म नाउँ लिन चाहन्न, त्यो बेला तपाईँले अब बुझिहाल्नुहुन्छ। ग्रुप छिर्यो, जो चाहिँ नि क्रिकेटसँग इन्भल्भ पनि त क्रिकेटबाट त्यो बेलासम्म अगाडिसम्म क्रिकेट सङ्घमा जति मान्छे आए क्रिकेटबाट केही लिन्छु, घुम्छु, खान्छु भन्ने किसिमको सोच भएको कोही पनि थिएन। तर त्यो बेला एउटा ग्रुप आयो जसको चाहिँ सोच चाहिँ के भने अब क्रिकेट सङ्घ राम्रो भइरहेछ, यहाँ पैसा छ। अब यो कुरा धेरैलाई थाहा छैन कि त्यो बेला
यही बेला हो अब रोलर र माटो चाहिँ
अब होइन, त्यो पछि कुरा। त्यो बेला एउटा कुरा सबैलाई कसैलाई पनि के थाहा छैन भने म सचिवबाट गएँ। गएपछि मेरो ड्युटी के हो भने नेक्स्ट मिटिङमा चाहिँ मेरो रिपोर्ट भनेर, सचिवको रिपोर्ट भनिकन मैले एउटा रिपोर्ट पेस गरेँ। त्यो बेलामा हामीसँग 1 करोड 80 लाख रुपियाँ रहेछ ब्याङ्कमा। इमेजिन गर्नुहोस् न, 2002मा एउटा सङ्घमा, त्यो पनि हामी मेम्बर भए सङ्घमा, त्यो पनि हामी मेम्बर भएको 2 वर्ष भएको थियो, 3 वर्ष भएको थियो।
क्रिकेट सङ्घमा
एउटा एसिसी ट्रफी गरेको, एउटा आइसिसीको फन्ड आउन थाले, $70,000 आउँथ्यो, त्यसमा 60,000 65,000 रोयल एसले खान्थ्यो, 4-5 हजार डलर वर्षको 2-3 वर्ष मैले बचाएर राखेर यो सबै गर्दाखेरि 1 करोड 80 लाख रुपियाँ हामीसँग क्रिकेट सङ्घमा 2002मा थियो होइन। म सचिव हुन्छु। म एक वर्ष उपाध्यक्ष भएँ। उपाध्यक्ष भएर 2 वर्षपछि म अध्यक्ष भएर फेरि फर्केर आउँदाखेरि 1 करोड 80 लाख पनि ब्याङ्कमा छैन, उल्टो 35 लाख कि 40 लाख रुपियाँ तिर्नुपर्ने भनेपछि एक वर्ष डेढ वर्षमा 1 करोड 80 लाख रुपियाँ खर्च भयो कि। खर्च के केमा भयो त भन्दाखेरि अहिले जस्तो मैले यसो हेर्दाखेरि एउटा रोलर किन्नेमा भयो। नम्बर 2, हाम्रो ग्राउन्ड 1998मा एसिसी ट्रफी 14वटा राष्ट्र खेल्नलाई हुने ग्राउन्ड इन्जिनियरिङमा सेन्ट जेभियर्समा हुँदाहुँदै हामीले ग्राउन्ड कहाँ बनायौँ त भने टुँडिखेलमा बनायौँ, आर्मीमा बनायौँ।
टुँडिखेलमा बनायो, आर्मीमा बनायो, भक्तपुर
बनाएर माटोको के के को सबै बेलाको त्यो गरेर 1 करोड 70-80 लाख रुपियाँ खर्च भयो होइन। त्यसको प्रपर एकाउन्टिङ पनि छैन सङ्घमा। पछि त्यो डकुमेन्ट हेर्दाखेरि पछि मैले मुद्दा हालेँ त्यो रोलरको उसमा, मुद्दा हामीले जितेर 8 करोड कि 8 लाख कि 9 लाख रुपियाँ त्यो सप्लाई गर्नेले। अब त्यो रोलरको के छ भने अब यो त रेकर्डमै बसेको कुरा हो, 1,20,000को रोलर किनेको 22 लाखको चाहिँ पेमेन्ट गरे कि फेरि
कति कति टाइम्स बढी
त्यो पेमेन्ट पनि फेरि त्यो बिचरा जो सप्लाई गर्ने मान्छेले पाएको छैन कि, त्यो यहीँ बेरर चेक इस्यु गर्दै त्यो कम्पनीको छाप लाउँदै पैसा झिकेको छ कि। भने मतलब के भने मिसम्यानेजमेन्ट सुरु भयो क्रिकेट सङ्घमा। टर्निङ पोइन्ट फिनान्सियल मिसम्यानेजमेन्ट सुरु भएको 2003बाट हो। अब त्यो पछि भोलि गएर चाहिँ नि अनि अब नयाँ कमिटी आयो, नयाँ कमिटीले आफ्नो काम सुरु गर्यो, स्पोन्सर खोज्यो र 8-9 करोड रुपियाँ क्रिकेट सङ्घमा जम्मा गर्न सक्यो। प्लस नेपाल सरकारलाई फर्स्ट टाइम कन्भिन्स गरिकन 6 करोडको बजेट निकासा गरायो, गराएर मूलपानी सुरु गर्यो। 1.5 करोड 2 करोड रुपियाँ एसिसीले दियो, क्यान्सल गरिसकेको प्रोजेक्टलाई उसले फेरि रिभाइभ गर्यो, गरेर $1 लाख त्यो बेला हामीलाई दियो।
2006मा उपेन्द्र भट्टराईको संयोजकत्वमा टिम बनाउनु भएको थियो हजुरले।
टिम हामीले एउटा कमिटी बनाएको थियौँ होइन, बनाएर माथिको मूलपानी सुरु गरेर त्यो कम्प्लिट गऱ्यौँ हामीले होइन।
हो हो,
मैले छोडेको 2010मा जस्तो छ त्यो ग्राउन्ड आजको दिनमा पनि अलिअलि इम्प्रुभमेन्ट भएको छ, त्यो एज it is छ। तल्लो ग्राउन्ड त त्यहाँ हामीले सुरु गरेकै थिएनौँ,
तल त ढिस्को थियो हजुरहरूको भन्दा, अब माटो त्यहाँको बिक्री गर्ने काम
ढिस्को थियो, त्यो माटोको ढिस्को थियो, के के गरेर त्यहाँ बिचको मान्छेले खाएर सम्म बनाइदिइहाल्यो 3 महिनामा होइन। अब सेकेन्ड फेजमा गएर चाहिँ नि अब यो मैले आफूले देखेको कुरा मात्रै म भन्दैछु, को राइट को रङ भन्ने म छुट्याउन पनि चाहदिनँ, किनभने अब त्यो त डिसिसन मेकरले गर्ने डिसिसन हो। क्रिकेट सङ्घ पपुलर हुन थालिसकेपछि राम्रो भएर गएर अलिकति डेभलपमेन्टको चाहिँ नि फन्डिङ आउने, टिम बाहिर जाने र क्रिकेटको इम्पोर्टेन्स डेभलप भइसकेपछि पोलिटिकल इन्ट्रेस्ट बढ्न थाल्यो कि। त्यो बेलासम्म पोलिटिकल इन्ट्रेस्ट भन्ने थिएन, जो क्रिकेटसँग सम्बन्धित थिए अब कहीँ कतैबाट भनसुन गरे आए क्रिकेटमा दिए पनि, किन क्रिकेट भन्ने गेम यस्तो कि आधा घन्टा दिएर नपुग्ने, ग्राउन्डमा पुग्नु पऱ्यो होइन, बिहानै पुग्नु पऱ्यो, दिनभरि बस्नु पऱ्यो, बेलुका घर फर्किनु पऱ्यो।
दिनभरि हो।
त्यस कारण डेडिकेसन त छ, जो आए उनीहरू काम पनि गरे उनीहरूले, तर त्यो पछि पोलिटिकल एउटा इन्ट्रेस्ट डेभलप भएर म अध्यक्षबाट त्यो बेला अब यो एउटा यो भन्न मन लाग्छ मलाई, संसारभरिको अर्गनाइजेसनहरूले आफ्नो मान्छेलाई के पोजिसनमा राख्न खोज्छ कि। जस्तो त्यो बेला म एसियन क्रिकेट काउन्सिलको उपाध्यक्ष थिएँ, होइन, र I am the only one आजको दिनसम्म जो आइसिसी डेभलपमेन्ट कमिटीमा मेम्बर भएको एसोसिएटबाट। सबैजना आइसिसी डेभलपमेन्ट कमिटीमा कस्तो कस्तो सिस्टम छ भने उनीहरूले हरेक टेस्ट प्लेइङ कन्ट्रीबाट एकजना अनि आइसिसीको एउटा सिइओ राखेर उनीहरूले एसिसीको एउटा रिप्रेजेन्टेटिभ राखिकन यसरी कमिटी बनाउँछ, ICC development committee. र I am the first person एसोसिएटबाट ICC development कमिटीमा executive member भएको म फर्स्ट, अहिलेसम्म अरू कोही पनि भएका पनि छैनन्, होइन। म एसोसिएट एसिसीको भाइस प्रेसिडेन्ट, आइसिसीको डेभलपमेन्ट कमिटीको एक्जिक्युटिभ मेम्बर भइरहेको बेलामा मलाई क्रिकेट सङ्घबाट हटाइयो।
हटाइयो।
अरूले चाहिँ नि त्यहाँ त्यस्तो पोस्टमा कसरी पुऱ्याउने आफ्नो मान्छे भनेर सोध्छ, तर हाम्रो देश कस्तो भने भइरहेको मान्छेलाई हटाउने।
कसरी हटाउने?
त्यो त्यहाँबाट त्यो त्यहाँ हुने कारण के हो भने त्यहाँ भइसकेपछि त्यो अर्गनाइजेसनबाट इम्पोर्टेन्ट भनौँ न उनीहरूको चाहिँ नि फन्डिङै त्यहीँबाट आउने हुनाले कसरी फन्डिङ नेपाल ल्याउने कसरी। जस्तो तपाईँले यदि याद गर्नुभयो भने बिट्विन 2005देखि 2010सम्म नेपालले हरेक वर्ष एउटा टुर्नामेन्ट गरेको छ, अन्डर 15को, अन्डर 17को, वुमेन्सको, अन्डर 19को, हरेक वर्ष 10सम्म हरेक वर्ष हामीले अम्पायर कोर्स, एजुकेसनल कोर्स र फर the first time एसिसीमा चाहिँ को चाहिँ चलन के थियो भने हरेक देशको दुईजना मात्रै मेम्बर पार्टिसिपेट गर्न पाउने भन्ने थियो।
अन्डर 19को।
नेपालमा हुँदाखेरि मैले 7जना 9जना चाहिँ नेपाली प्लेयरहरूलाई कोचिङको कोर्समा चाहिँ नि समावेश गराएँ, होइन, फर्स्ट टाइम। उनीहरूलाई चाहिँ के भन्यो भने ठिक छ, तिमीहरूले होटलमा उनीहरूलाई राख्नु पर्दैन, होइन, लन्च त खुवाउनु पऱ्यो, टिएडी दिनु पर्दैन भनेर उहाँहरू 9जना जो पर्नु भएको थिएन लिस्टमा उहाँहरूलाई बोलाइकन मैले के भने म तपाईँहरूलाई कमिटीमा राखिदिन्छु, यो कोर्समा राखिदिन्छु, तपाईँहरूले चाहिँ सर्टिफिकेट पाउनुहुन्छ, तर तपाईँहरू यो होटलमा बस्नु पाउनुहुन्न, अन्नपूर्ण होटलमा भएको थियो त्यो पाउनुहुन्न, र प्लस उसले दिने टिएडिए पाउनुहुन्न, लन्च डिनर उनीहरूले प्रोभाइड गर्छ। त्यसमा तपाईँहरूलाई म किन भोलि गएर फेरि भोलि गरायो बाहिर गएर हाम्रो चाहिँ नि पैसा खाइदियो भन्ला, होइन, के गर्ला, अब त्यहाँ ठेगान छैन नि भनेको हुनाले मैले उहाँहरूलाई बोलाइकन यो कन्भिन्स के गराएँ भने तपाईँहरूले सर्टिफिकेट पाउनुहुन्छ, if you pass तपाईँ सेकेन्ड लेभल 1मा जानु पाउनुहुन्छ भने दिपेन्द्र
अब एउटा कुरा त अहिले पनि जगजाहेरै छ, अहिले पनि नेपालबाट जसले इन्टरनेसनल म्याचहरू गराइरहने अम्पायरहरू छन् त्यही बेलाका प्रडक्टहरू त छन् नि।
त्यही बेला
त्यसपछि त को आयो र?
त्यसपछि हार्डली नि।
त्यसपछि त कोही पनि आएको देखिएन। एकछिन हामी अब यो टुँडिखेलबाट नेपालको क्रिकेट किर्तिपुरमा लानुभयो तपाईँहरूले, कसरी यो सम्भव भयो? अलिकति सम्झौँ, किर्तिपुरको ग्राउन्ड कहिलेबाट कसरी हामीले
अब किर्तिपुरको त्यो हिस्ट्री छ कि अलिकति, अब तपाईँहरूलाई त्यो सार्जाको म्याचहरूबारे कति थाहा याद छ? सार्जामा चाहिँ नि टुर्नामेन्ट हुन्थ्यो, इन्डिया पाकिस्तान खेल्थ्यो त्यो बेलामा, यो न्युट्रल ग्राउन्ड भन्ने कन्सेप्ट त्यहीँबाट सुरु भएको हो कि। अनि त्यहाँ चाहिँ नि इन्डिया पाकिस्तानको म्याचहरू चाहिँ नि was a big sell out. तर अनफर्चुनेटली धेरै जसो म्याचहरू इन्डिया हार्थ्यो कि त्यहाँ हार्ने। त्यो बेला बिसिसिआईको अध्यक्ष चाहिँ नि माधवराव हुनुहुन्थ्यो, माधवराव सिन्धिया, उहाँ चाहिँ बिसिसिआईको अध्यक्ष हुनुहुन्थ्यो। एकचोटि म दिल्ली भएको बेलामा उहाँहरू इन्डियामा चाहिँ हरेक वर्ष पार्लियामेन्ट भर्सेस जर्नलिस्ट भन्ने वर्षको एउटा टुर्नामेन्ट हुन्छ त्यहाँ क्रिकेटको है।
क्रिकेट
त्यो एकचोटि पार्लियामेन्ट टिम पनि आएको थियो यहाँ, श्रवण पटेल भनेर त्यो बेला मन्त्री हुनुहुन्थ्यो, उहाँले लिएर आउनु भएको थियो। अनि तिनीहरूको म्याच भएको बेला मलाई पनि बोलाएको थियो, म पनि गएको थिएँ फाइनल। त्यहाँ बस्दा बस्दै कुरा हुँदा हुँदै हामीहरू चाहिँ नि एउटा न्युट्रल भेन्यू खोज्दैछौँ सार्जामा चाहिँ, अब नजाने भयो इन्डिया। अनि विदिन त्यसको त्यो म बसेर त्यो कुरा गरेको सायद एक वर्षभित्रमा चाहिँ नि इन्डिया सार्जा नजाने भनेर त्यो बन्द भयो, त्यो टुर्नामेन्टै बन्द भयो। अनि उहाँले चाहिँ के भन्नुभयो भने अब काठमाडौँ नेपालको के छ कसो छ भन्ने कुरा गर्नुभयो, होइन। अब छ त छ, अब नेपालमा if you think it is fit हामीहरू कोसिस गर्छौँ भन्ने कुरा भयो। पछि उहाँले चाहिँ नि यो जिटिभीको चेयरम्यान सुभाष चन्दजीलाई फोन गर्नुभयो। फोन गरेर "Why don't you meet Mister Pandey" भनेर अनि म चाहिँ ऊ चाहिँ ताजमा बसेको थियो, त्यहाँ गएँ बेलुका गएर उहाँसँग एउटा मिटिङ भयो मेरो। मिटिङ भएपछि चाहिँ नि नेपालमा एउटा क्रिकेट स्टेडियम बनाउने भन्ने कुरा आयो। त्यो बेला उहाँहरूले चाहिँ नि जी स्पोर्ट्स भन्ने च्यानल खोल्ने भनेर 96, 97, 98को कुरा, 97, 98 भनौँ न गऱ्यौँ होइन।
यो 97तिरको कुरा हो। 98मा त हामीले यहाँ बनाइ नै हाल्यौँ।
त्योभन्दा अगाडि नै एक्चुअली 1992को कुरो हो कि, 1992को कुरो हो। अनि उहाँले चाहिँ नि हामी स्पोर्ट्स च्यानल खोल्दैछौँ जी स्पोर्ट्स भनेर, र न्युट्रल भेन्यूमा हामी 3 ठाउँ हेरेका छौँ भनेर उहाँले एउटा मलेसिया, एउटा मोरक्को, एउटा काठमाडौँ भन्ने कुरा गर्नुभयो। र उहाँको चाहिँ भाइ यहाँ आउनुभयो। आएर चाहिँ उहाँ र म चाहिँ नि ग्राउन्ड खोज्न गयौँ। खोज्यौँ, अब कहाँ ग्राउन्ड भने त्यो हलचोक छ नि, हलचोक त्यो बेला एनसिसिएन खाली गर्ने भन्ने कुरा भएको थियो, त्यो दिने कि भन्ने कुरा भयो, त्यो भएन। अरू ग्राउन्ड खोज्यौँ, त्यहाँबाट त्यो एउटा के मल पोखरी के रहेछ नि उहाँ, त्योको देख्यो, त्यो पनि वर्ल्ड ब्याङ्कको पैसा नमिल्ने भने के भने।
हो हो,
अनि अल्टिमेटली मङ्गल सिद्धि मानन्धर हुनुहुन्थ्यो, टियुमा पढाउनुहुन्थ्यो प्रोफेसर। उहाँ चाहिँ हामीसँग चाहिँ कन्टेम्पोरेरी त होइन, मभन्दा सिनियर भए पनि म चिन्थेँ कि राम्रोसँग। अनि उहाँलाई मैले के भने, तपाईँको स्टेडियम यसै फालिरहेको छ यहाँ, फुटबल ग्राउन्ड थियो त्यहाँ, त्यहाँबाट सानो फुटबल स्टेडियम थियो। अनि यो चाहिँ मलाई क्रिकेटलाई दिनु पऱ्यो, उहाँ क्रिकेट खेल्नुहुन्थ्यो कि पहिले केकेएमबाट, क्रिकेटलाई दिनु पऱ्यो भनेपछि ल प्रपोजल दिउँ न भनेर उहाँले एउटा कमिटी बनाउनु भयो 5 जनाको। त्यहाँको के उसको यो पोलिटिकल ऊ हुन्छ नि युनियन, उहाँ म बसेर एउटा कमिटी बनाएँ।
युनियन
बनाएर चाहिँ यसलाई लिजमा दिने भन्ने कुरा भयो। पहिले त ग्राउन्डै खोजेँ त्यहाँ टियुमा छ कि भनेर पाएन, यसलाई लिने भन्ने फाइनल भएर 5 वर्षको लिज दिने भन्ने कुरा भयो। र त्यो लिज भइसकेपछि जीको मान्छे बोलाइकन अनि जीले त्यो ग्राउन्ड बनाउनु थालेर जीले बनाइदिएको हो त्यो ग्राउन्ड
एकदम चाँडो बनाएको थियो है त्यो बेलामा, एक वर्षमा।
एक वर्षमा। एक वर्ष चारवटा ग्राउन्ड बनायो भने हामीले।
त्यही त, अहिले हजुरले नै सुरु गर्नुभएको मूलपानी 2006मा शिलान्यास भएको, हामी पनि त्यहाँ हजुरहरूले बोलाएर यसो रिपोर्टिङ भनेर यसो गफ गर्न आउँथ्यौँ नि त।
अब होइन, त्यो ग्राउन्ड चाहिँ नि यदि म सायद भइरह्यो भने 2000, हाम्रो के थियो भने 2011मा 2020को टुर्नामेन्ट भएको थियो कि, त्यो टुर्नामेन्ट गराउने भन्ने कन्सेप्टमा हामीले बनायो।
अहिले त 24 भएछ, 18 वर्ष भएछ है।
त्यो बेला पाकिस्तान क्रिकेट बोर्डसँग कुरा गरिकन मैले पाकिस्तान क्रिकेट बोर्डको अध्यक्षले एउटा क्युरेटर पनि फ्री पठाइदिनु भएको थियो। उहाँ चाहिँ त्यो नोबलिङको कि के भन्ने हस्पिटल होटलमा बस्नुहुन्थ्यो। 6 महिना उहाँ बसिकन उहाँले त्यो क्रिकेटको त्यो माथिको पिच बनाउनु भएको हो कि उहाँले
त्यो माथिको पिच बनाउनु भएको हो। हो, पछि त्यसलाई पनि खनेर के के गरियो क्यारे।
के के गरे त त्यो चाहिँ नि उहाँ चाहिँ नि कम्प्लिमेन्ट्री आउनुभयो हो कि, आउने जाने उहाँको सबै खर्च पाकिस्तान क्रिकेट बोर्डले बिहोरेको, हामीले खालि उहाँलाई चाहिँ हस्पिटालिटी मात्र दिएको हो कि। त्यो अनुसारले चाहिँ 2010मा त्यो ग्राउन्ड रेडी भएर हामीले टुर्नामेन्ट गर्ने हाम्रो प्रोग्राम थियो। अब पछि हिस्ट्री भयो।
मूलपानीको विषयमा कुरा गर्दा एउटा एकदम विवाद अथवा भनौँ एउटा चर्चा जहिले पनि के हुन्छ भने आइसिसीले चाहिँ एकदम ग्लोबल एकाडेमी नेपालमा बनाउन खोज्यो, अनि नेपालभित्र चाहिँ जयकुमार नाथ शाह र विनयराज पाण्डेलाई काठमाडौँ नभई भएन, त्यो बेलामा विनोद शङ्कर पालिखेलाई पोखरा नभई भएन। अनि यो क्रिकेट सङ्घ र राखेपको यो विवादले गर्दा यो चिज चाहिँ दुबई पुग्यो, यो ग्लोबल एकाडेमी दुबई पुग्यो, मूलपानीमा बन्ने यत्रो सम्भावना भएको भनेर भनिन्छ। अनि मलाई पनि दुबई जाँदाखेरि हेरौँ त एकचोटि कस्तो रहेछ, जाँदाखेरि त गजब छ, संसारका सबै एलिट प्लेयरहरू त त्यहाँ आएर बस्ने रहेछ, त्यहाँ आएर ट्रेनिङ गर्ने रहेछ, खाली टाइममा त्यो रहेछ। ओहो, यस्तै चिज बन्ने थियो त मूलपानीमा भन्ने जस्तो लागिरह्यो कि खास चाहिँ के हो त्यो कुरा?
त्यो होइन, के हो भनेदेखि त्यो बेलामा आइसिसी र एसिसीको एउटा मिटिङ भएको थियो कि, उनीहरू चाहिँ नि अब डेभलपमेन्ट फ्युचर लन्डनबाट सर्ने भन्ने कुरा भयो। आइसिसीलाई लन्डनको त्यो लिमिटेड ठाउँ भयो, फेरि लन्डन इजमा ट्याक्स तिर्नुपर्ने आइसिसीले, अब के गर्ने भनिसकेपछि तिनवटा कुरा त्यहाँ भयो त्यो मिटिङमा, म पनि थिएँ त्यो मिटिङमा। नम्बर 1 फिनान्सियल क्यापिटल, फिनान्सियल रिसोर्सेसहरू कहाँ ल्याउने भन्दाखेरि दुबई ल्याउने भन्ने कुरा भयो, किनभने त्यहाँ ट्याक्स फ्री। त्यहाँ नम्बर 2 एकाडेमी कहाँ बनाउने भन्दाखेरि मलेसिया र काठमाडौँमध्ये कहाँ बनाउने भने काठमाडौँ सेन्ट्रल हुन्छ, सबै टेस्ट प्लेइङ कन्ट्रीहरू पनि छ, सबै कुरा हुने हुनाले काठमाडौँलाईमा चाहिँ नि सेन्ट्रल एकाडेमी बनाउने भनेर निर्णय भयो।
आइसिसी र एसिसीमा?
आइसिसीको मेन त आइसिसी हो, एसिसी पनि नर्मल्ली त्यो मिटिङमा भइहाल्छ।
आइसिसीको 2000
यो चाहिँ नि 2002तिर हो कि फोरतिर, 4-5तिर म अध्यक्ष भइसकेपछि कुरा हो यो, होइन? म अध्यक्ष हुनु अगाडि हो, जयकुमारै थियो।
अगाडि हो,
1998 कि 2000तिरको कुरा हो कि। तिन ठाउँमा गर्ने भन्यो। अफिस चाहिँ नि मलेसियामा राख्ने, फाइनेन्सियल ब्याङ्किङ उनीहरूको पैसा त्यो सबै युएमा राख्ने, सेन्ट्रल एकाडेमी चाहिँ काठमाडौँ बनाउने भनेर निर्णय भएको हो यो तिनटै कुराको। अब काठमाडौँ बनाउने भन्ने बित्तिकै यहाँ प्रब्लम के आयो भने जग्गा घुमफिर गरिकन फेरि उही जग्गाको कुरा आयो, कहाँ बनाउने। अब पोखराको कुरा किन उठ्यो भने पोखराको जग्गा एभाइलेबल थियो, किनभने त्यो स्टेडियमको वरिपरिको जग्गा त सबै खाली थियो।
खाली थियो
अनि अब त्यसमा तिन ठाउँ, अर्को हामीसँग जग्गा कहाँ थियो त भने वीरगन्जमा थियो। टिभी साजी चाहिँ नि वीरगन्ज ल्याउनु खोज्ने होइन, तर वीरगन्ज त त्यहाँ त अरू फेसिलिटी त केही पनि छैन भएको हुनाले कि त पोखरा कि त काठमाडौँ, दुइटा मध्ये जहाँ ग्राउन्ड हुन्छ त्यहाँ बनाउने। मेरो चाहिँ नि त्यो बेला ओपिनियन के थियो भने जहाँ ग्राउन्ड छ त्यहाँ ओके भनेर सुरु गर्ने, किनभने समय भन्ने कुरा त पर्खिँदैन कि। काठमाडौँमा ग्राउन्ड खोज्दा खोज्दै 4 वर्ष 5 वर्ष 6 वर्ष लाग्यो होइन। 6 वर्षमा के भयो त भने बुखातिरले त्यो स्पोर्ट्स सिटी बनाए दुबईमा,
दुबईमा, दुबईको त्यो बेलाको राजा
राजा उसले त्यो स्पोर्ट्स सिटी बनाए होइन। त्यहाँ तपाईँले हेर्नुभयो भने म्यान्चेस्टर युनाइटेडको ट्रेनिङ स्टेडियम पनि छ, क्रिकेटको पनि छ, अनि गल्फ कोर्स पनि छ, अर्नी एल्सले बनाएको गल्फ कोर्स छ। 70-80 600-700वटा बङ्गलाहरू भएको चाहिँ नि भिलेज छ त्यहाँ। अनि उसले त्यसलाई स्पोर्ट्स कम्प्लेक्सको रूपमा डेभलप गर्यो, गरेर बिल्डिङ जुन चाहिँ नि आइसिसीको अहिले हेडक्वार्टर छ नि त्यो फ्री आइसिसीलाई दियो। उसले त बनाउँ, हामी कहाँ त जग्गै खोजिरहेछौँ यहाँ होइन, उसले बनाएर चाहिँ त्यहाँ तयार पारिसक्यो होइन।
उसले बनाएको बिल्डिङै दिइसक्यो।
भनेपछि आइसिसीले फ्री सबै चिज पाउँदा पाउँदै इन्भेस्ट नेपालमा आएर त्यो बेला फेरि माओवादीको यो कचपच सुरु भइसकेको थियो यहाँ, जी भागेको जी गएको पनि यो माओवादीको चाहिँ नि उसले जुन स्टेडियम बनाउने बिचमा छोडेर गयो नि, त्यो बेला उसले के कन्सेप्ट उसले गर्यो भने फर्दर इन्भेस्टमेन्ट गर्ने चाहिँ नि it's not feasible, किनभने इन्भेस्ट गर्यो अब फ्युचर के छ केही ठेगान छैन, द्वन्द्व छ देशमा है, भोलि के हुन्छ को आउँछ यहाँ, फेरि न्युट्रल भेन्यू बनाएपछि त सेक्युरिटी पोइन्ट अफ भ्यू त भेरी हाई हुन्छ भनेपछि यो न्युट्रल भेन्यू बनाउन सकिन्न भन्ने कन्सेप्ट लिएर ऊ चाहिँ नि जति बन्यो 99 त्यो एसिसी ट्रफी उन्जेलसम्म त्यति गर्यो, गरेपछि ऊ गयो।
द्वन्द्व छ देशमा,
अब आइसिसी पनि यहाँ आउने भन्ने कुरा आएन। त्यो बिचसम्म त्यो 7-8 वर्षको बिचको दौरानमा दुबईमा त्यो सबै तयार भयो, भएपछि आइसिसी त्यहाँ जाने निर्णय गर्यो। अब यो बिचमा म अध्यक्ष भएर आइसकेपछि मैले के भने ल ठिक छ त, तिमीले डिसिसन गरेको हो, त्यत्रो पैसा खर्च गरेर डिजाइन पनि गरेको हो होइन, you have already spend so much money, international academy नबनाए पनि नेपालले नेपालको एकाडेमी बनाइदिउँ नि त, एउटा स्टेडियम एउटा एकाडेमी बनाइदिउँ होइन। र त्यसमा चाहिँ नि अब नेबरिङ कन्ट्रिजको चाहिँ नि आउन सकिहाल्छ, बङ्गलादेश आउन सकिहाल्छ, अब एसेटहरू पनि अरूहरू पनि युएदेखि लिएर जो पनि त आउन सक्छ नि। त्यस कारण अलिकति होस्टेल चाहिँ अलिक राम्रो, एउटा मिडियम साइजको स्टेडियम, एउटा होस्टेल र ग्राउन्ड डेभलपमेन्ट चाहिँ नि गरिकन नेपाल एकाडेमी नै बनाइदेऊ नि त भनेर कन्भिन्स गरिकन त्यसको जग राख्न लगाएको कि मैले एक्चुअली
$4 लाख कतिमा चाहिँ डिल गर्नुभएको थियो।
डिल गरेर है त्यो बेला है। अब त्यो के भयो भने त्यो बन्द थियो कि यदि म त्यहाँ बसेर कन्टिन्यू गर्न पाएँ भए त्यो एसिसीको फन्डबाट आइसिसीको फन्डबाट एउटा स्टेडियम, त्यो तलको जुन क्लियर भइसकेपछि त्यो स्टेडियम।
जस्तो अब टुँडिखेलबाट हामी किर्तिपुर गयौँ, अब हामीलाई किर्तिपुरले पुगेन अरू चाहियो भन्ने हिसाबमा हामी मूलपानी जान खोज्दैछौँ। तर आजकल चाहिँ त्यो मूलपानी हजुरले सुरु गर्नुभयो 2006मा, बन्दैछ, अझै बन्ला कुनै दिन। अहिले त हरेक टोल, हरेक गल्लीमा, हरेक प्रदेश, हरेक नगरपालिका, हरेक केन्द्र जहाँ चाहिँ के भन्दा cricket stadium, cricket stadium, cricket stadium भन्ने तरिकाले एउटा लहरै आएको छ। यसलाई जस्तो भन्नुहोस् हाम्रो नेपाली टिमले गरेको पर्फर्मेन्सका आधारमा होला, एउटा देशव्यापी रूपमा एउटा क्रेज छ, लहर छ र अब गजबको क्रिकेट बनाउनुपर्छ। अब यहाँ त व्यक्ति पनि क्रिकेट बनाउने, समूह पनि क्रिकेट बनाउने, चन्दा उठाएर पनि बनाउने, नगरपालिका पनि बनाउने, सबैले बनाउने भइरहँदा यसलाई चाहिँ कसरी हेर्नु भएको छ हजुरले?
होइन, यो पोजिटिभ हो, किनभने मान्छेको कमसेकम क्रिकेटप्रति एउटा लगाव आएको छ त त्यसलाई च्यानल गर्न सक्नु पर्यो। त्यो च्यानल कसले गर्ने हो भने सङ्घले गर्ने हो। जस्तो म चाहिँ पहिलेदेखि नै एउटा मेरो विश्वास के छ भने स्टेडियम हामीलाई त्यत्रो ठुलो स्टेडियमहरू चाहिँदैन, हामीलाई फेसिलिटिजहरू चाहियो। खेलाडीलाई सिक्ने, उसले खेल्ने र चाहिँ उसले ट्रेनिङ गर्नलाई फेसिलिटिजहरू भने आजकल क्रिकेट भन्ने बित्तिकै जिम चाहियो होइन, वासरुमहरू, चेन्ज रुमहरू, हरेक कुरा चाहिन्छ। त्यसकारण अब सङ्घले क्षेत्र होस्, मेन क्रिकेट सङ्घ होस्, जिल्ला प्रदेश सबैले के हेर्नु पर्यो भने let's have a good ground, 7-8वटा wicket राम्रो बनाऊँ, प्लेयरलाई चाहिने फेसिलिटीहरू दिउँ। अब तपाईँलाई सुन्दाखेरि छक्क पर्छ कि मैले क्रिकेट कसरी सुरु गरेँ भने हामी त्रिचन्द्र कलेजमा पढ्ने, म ब्याडमिन्टन र टेबल टेनिसको खेलाडी हो। त्यहाँ बुद्धि गुरु हुनुहुन्थ्यो कि उहाँ चाहिँ स्पोर्ट्स टिचर भने जस्तो उहाँको स्टोर रुम थियो, त्यहाँ चाहिँ सबै सामानहरू राख्ने ठाउँ। अब एक दिन ब्याडमिन्टनको सटलकक सिद्धिएपछि त्यहाँ खोज्न जाँदाखेरि त्यो उहाँको चाहिँ दराजहरू सबै लक गरेर राखेको हुने, जबरजस्ती मैले साँचो निकन त्यो दराज खोल्दै हेर्दाखेरि त्यहाँ क्रिकेटको ब्याट होला 50-60वटा, स्टम्पहरू सबै चिज थिए। ब्याट पनि त्यो अब त्यो बेला त हामीलाई त्यो कन्सेप्टै थिएन। डेनिस क्रम्पटनको, लेस्ली एमेस, त्यो बेलाको टप इङ्ग्लिस ब्याट्सम्यानहरूको अटोग्राफ भएको यो गन एन्ड मुर, लेस्ली एमेसको चाहिँ नि ब्याटहरू। आजको दिनमा मैले त्यो ब्याट किन्नु पऱ्यो, मलाई कमसेकम पनि एउटा ब्याटको 9-10 लाख रुपियाँ पर्छ।
कहाँबाट आइपुग्यो होला त्यो टिसीमा?
अब त्यो अब खेलको सामग्री झिकाउने भन्यो, अरू सामग्री युज हुँदै गयो, क्रिकेट कसले पनि नखेल्या भने त्यो थुप्रेर बसेछ कि। अनि हामीले 4 वर्ष 2 वर्षमा म ग्रेजुएट हुने जेलसम्म हामीले त्यो सबै सखा बनाइदियौँ। अब त्यो ब्याटहरू त प्रपरली ओइलिङ गरेन, उ गरेन, त्यो फुटेर गयो। त्यस कारण मैले भन्न खोजेको के भने क्रिकेट खेल्नेलाई खेलाडीलाई विकेट चाहियो, उसलाई खानाको एउटा कमसेकम क्यान्टिन, राम्रो क्यान्टिन त ग्राउन्डमा हुनु पऱ्यो, खेल्ने सामग्रीहरू चाहियो उसलाई होइन। ब्याटहरू फुट्छ, अस्ति पनि खेल हुँदा म चाहिँ उहाँ पनि थिएँ, पुगेको थिएँ कि श्रीलङ्कामा मलाई पनि बोलाएको थियो, म पनि गएको थिएँ त्यो इन्डिया नेपालको म्याच हेर्नलाई।
एसिया कप
एसिया कप मलाई चाहिँ नि
पहिला हजुरहरूको पालामा पनि क्वालिफाई गरेर खेल्न नपाएको जियो पोलिटिक्सको ऊ भएको
खेल्न पाएको त्यो जे त्यो बेला होइन, यसो हो कि बिचरा अब जयकुमार शाहको उहाँ अध्यक्ष बसेर मिटिङ गरेकोमा नेपाल खेल्न नदिने भने उहाँले साइन गरेर आयो। उहाँलाई थाहै छैन कि त्यो कुरा कि म उहाँले त्यो साइन गर्ने भने। मैले पछि यहाँ आइसकेपछि उहाँलाई भने कि तपाईँले यो त हुँदैन भन्नुपर्ने त्यहाँ भने। अब त्यहाँ कहाँ पढिराख्ने म, उहाँको बानी कस्तो थियो भने गयो मिटिङमा गयो, जहाँ जहाँ जति पेपर छ नि त्यो सबै स्वाट्टै झिकेर ब्यागमा हालिहाल्ने कि पढ्ने ओढ्ने होइन कि।
ल्याएर अनि यहाँ ल्याएर ल पढ भन्ने,
अनि यहाँ ल्याएर चाहिँ नि अनि मलाई चाहिँ नि ल के के छ हेर भन्ने त्यस्तो किसिमको बानी के उहाँको। अब त्यो आफ्नो आफ्नो बानी हो। त्यसले गर्दा कि मलाई त नेपालले इन्डियासँग खेलेको चाहिँ नि भेरी सेटिस्फाइङ कि त्यो प्लेड भेरी वेल। अब त्यो ब्याट भाँच्यो त्यसको होइन। अब त भए पनि मैले भनेको के भने अब हामीहरूले अहिलेको क्रेजलाई च्यानल गरिकन मेन चिज सङ्घ हो कि सङ्घले के गर्नु पर्यो भने क्षेत्रलाई कन्फिडेन्समा लिनु पर्यो, क्षेत्रले जिल्लाहरूलाई लिनु पर्यो, लिएर त्यो पैसा खर्च गर्ने होइन कि त्यो पैसालाई प्रपर वेबाट युटिलाइज गर्ने एउटा मास्टर प्लान बनाउनु पर्यो कि नेपालभरिको आ पैसालाई के गर्ने त, आ पैसा खर्च गरेर मोज गर्ने होइन कि आ पैसा खर्च गर्नलाई क्रिकेट डेभलपमेन्टमा कसरी च्यानलाइज गर्ने।
जिल्ला युटिलाइज गर्ने,
अहिले फेरि नयाँ क्रेज आएर रहेछ आजकल, के मेयर कप भन्यो अथवा चिफ मिनिस्टर कप भन्यो, ए बाबा गर्ने त त्यो गरेको त त्यो त कहीँ न कहीँ लिङ्क हुनु पऱ्यो कि त्यो सबै। अब एउटाले गर्यो, अर्कोले गर्यो, अर्कोले गर्यो, त लिङ्क भएन भने फेरि अहिले नयाँ यो एउटा ट्रेन्ड I don't like के भनेदेखि यो ट्यालेन्ट हन्ट भन्यो, खेलाडी 20 जना 200 जना बोलायो, एक दिन दुई दिन नेटमा खेलायो, अनि त्यसबाट टिम छानेर अब त्यो खेलाडीलाई त अन्याय भयो नि त। There must be some sort of a selection process जहाँ चाहिँ त्यो खेलाडीले खेल्न सकोस्, उसले आफ्नो ट्यालेन्ट देखाउन सकोस्। आकल झुक्कर एकजना दुईजना त्यसमा परेर हजारजना खेलाडी बनाउने होइन, उसले खेल्न नपाउने भयो किनभने टुर्नामेन्ट हुँदैन।
राम्रो खेलाडी भएर पनि उसले त्यहाँ चाहिँ
त्यस कारण टुर्नामेन्ट गर्ने कसरी, स्ट्रक्चर कसरी बनाउने। अब पहिले हामीले केही नहुनेखेरि त 10-10 हजार रुपियाँ दिएर जिल्लामा जिल्ला स्तरीय टुर्नामेन्ट गर्थ्यौँ।
हामीले के भनेको थियो भने यदि टुर्नामेन्ट तिमीहरू गर्न सक्दैनौ भने तिम्रो टिम सिलेक्सनमा पर्दैन भनेपछि 10,000 मैले दिन्थेँ, 20-30 हजार लोकलले उठाउँथेँ, टुर्नामेन्ट त गर्थेँ नि त। टुर्नामेन्ट गरेपछि खेलाडीले खेल्न पाउने भयो। अब ट्यालेन्ट हन्ट भन्यो, नेट्समा बोलायो, 100-200मा खेलाडी बोलायो, त्यो बिचरा 5वटा बल फालेर 3टा ब्याट गरेर तिनवटा बल हानेर कुन टिम छान्ने, कसले छान्ने, कसलाई छान्ने, त्यो जहिले पनि कन्ट्रोभर्सियल हुने भयो नि त। त्यस कारण त्यो स्ट्रक्चरमा जानु पऱ्यो। अब अजयले भने जस्तो फन्ड आउँछ भने त्यो फन्डलाई प्रपर च्यानलाइज गर्नु पऱ्यो क्या,
सुरुमा चाहिँ खेल्ने फेसिलिटीहरू टन्न हुनु पर्यो, त्यसपछि एउटा बेस बनिसकेपछि अनि ठुला स्टेडियम सोचौँला।
हुनु पऱ्यो, सोचौँला। त्यो सेकेन्ड पार्ट हो कि जुन जस्तो मैले भन्नु न, पहिले त जग्गा किन्नु पऱ्यो नि त।
सेकेन्ड पार्ट
मैले यत्रो घर बनाउने हो भने पहिले घर त बनाउँदिनँ नि त, जग्गा त किन्नु पऱ्यो नि त मैले। अब यो घर बनाउँदाखेरि मैले तिनवटा कुरा सोच्नु पऱ्यो। एउटा, यत्रो घर बनाउनलाई कति कस्ट लाग्छ भन्ने मैले एनालाइज, मसँग त्यति रिसोर्सेस छ कि छैन। नम्बर 2, बनाइसकेपछि यसलाई मेन्टेन गर्नलाई यसको इन्टिरियर, यसको फर्निसिङ, यसमा बाथरुम, इलेक्ट्रिकल सबै राख्नलाई मसँग पैसा छ कि छैन। राखिसकेपछि यसलाई मेन्टेन गर्नलाई मसँग इन्कम छ कि छैन, होइन?
अथवा यो युज हुन्छ कि हुँदैन,
र भोलि गएर मैले यत्रो लिभिङ रुम बनाएँ भने वर्षमा एकजना मान्छे बोलाउने हो, जस्तो तिमीलाई मैले वर्षमा एकचोटि बोलाउने हो भने यत्रो लिभिङ रुम बनाए अर्थ छ र छैन नि।
के काम यो?
त्यस कारण त्यो हो कि these are things which सङ्घले हेरिकन सङ्घले के गर्नु पऱ्यो भने हामीले एउटा प्रोटोटाइप बनाइदिएको थियौँ पहिले स्टेडियमको, सबै किन हरेक जिल्लाले पैसा खर्च गरेर स्टेडियमको डिजाइन गर्नु सट्टा सङ्घले बनाएको प्रोटोटाइप जुन चाहिँ मूलपानीको छ नि, हो त्यो त्यही चाहिँ सबैले त्यही बनाउनु पर्छ, माथिल्लो त्यही बनाउनु पर्छ भन्ने कन्सेप्टमा उनलाई उसको त डिजाइनिङमा त खर्च भएन नि त, त्यो त बच्यो नि, गाइडलाइन बन्यो होइन, के के छ त्यहाँ भन्ने कुरा राख्यो, त्यसमा अलिकति आफूलाई चाहिने अनुसार थप्न मिल्यो होइन, तर त्यसको लागि माथा पचिसी गर्नु परेन नि।
मूलपानीको माथिल्लो, हजुर, एउटा गाइडलाइन त बन्यो। माथिल्लो मूलपानी जस्तो चाहिँ हाम्रो हरेक जिल्लामा भइदियो भने त्यसपछि क्रिकेटको बेस चाहिँ अझ।
I will think even हरेक क्षेत्रमा भइदिए पनि पुग्छ कि आजको दिनमा होइन, जिल्लामा त परको जाउँ न, धेरै पर। जस्तो पहिले याद छ कि छैन, सचन शाह हुँदाखेरि लट अफ फन्ड आयो खेलकुद परिषदमा, उहाँले जिल्ला जिल्लामा कबडलदेखि संसार बनाउनु भयो। आजको दिनमा त्यसमध्ये 10% पनि बाँकी छैन अथवा 10% पनि युजमा छैन। बनाएर मतलब होइन कि युज गर्नु पऱ्यो होइन, युज नगर्ने हो भने बनाएर के गर्ने, वेस्टेज अफ फन्ड हुन्छ। Same thing will happen the cricket, आउँछ पैसा, पपुलर छ, बन्छ, भोलि फेरि त्यो मासेर जान्छ।
अर्को एउटा कुरा मलाई हजुरसँग गर्न मन लागेको, हजुरको इन्टरनेसनल्ली एकदमै राम्रो सम्बन्ध, एकदमै राम्रो सम्बन्ध, हजुरकै सम्बन्धका कारण इभन बिसिसिआई इन्डियालाई पनि नेपालमा जोड्ने केही प्रयासहरू भएको थियो। इन्टरनेसनल्ली आइसिसीमा बसेर काम गर्नुभयो, एसिसीको भाइस प्रेसिडेन्ट नै हुनुभयो। त्यो इन्टरनेसनल कम्युनिटीले, त्यो इन्टरनेसनल उसले क्रिकेटिङ उसले नेपाललाई र नेपालको क्रिकेटलाई चाहिँ हेर्ने उनीहरूको दृष्टिकोण चाहिँ कस्तो पाउनु?
होइन, उनीहरूको तिनवटा कुरा मैले अघि भने नि, मलाई प्रेजेन्टेसन गर्न बोलाएको थियो नि, बोलाउनु उहाँहरूको भनाइ के भने रिसोर्सेस नभएको यत्रो सानो देश, अब यहाँ त पहिले त उनीहरूको कन्सेप्ट के छ भने यहाँ प्लेन ग्राउन्डै छैन, कहाँ खेल्छ तिमीहरू भन्ने हो कि होइन, पहाडै पहाड, हिमाल र पहाड भन्ने कुरा होइन।
हिमाल र पहाड भन्ने छ नि त।
त्यो चाहिँ हामीले डिस्पेल गऱ्यौँ, त्यस्तो होइन, भ्यालिजहरू छ, प्लेन तराई छ, इन्डियासँग जोइनिङ, त्यहाँ क्रिकेट खेल्छ, बेस हाम्रो त्यहाँ हो, तराईमा हो भनेर कन्भिन्स गऱ्यौँ। दोस्रो कुरा प्यासन छ, पिपुल ट्यालेन्टेड छन् र चाहिँ नि क्रिकेटले अब अन्डर 19मा पर्फर्म गरेको बेला बब सिम्पसन आउनु भएको थियो कि यहाँ। मैले एउटा के गरेँ भने म त्यो बेला रस टर्नर भन्ने हुनुहुन्थ्यो डेभलपमेन्ट म्यानेजर आइसिसीको, उहाँसँग मेरो राम्रो रिलेसन भएको हुनाले हामीले भनेको कुरा धेरै नपत्याउने कि तिमीले भने जस्तै कहाँ यसले फटाफट कहाँ यत्रो क्रिकेट हुन्छ त्यो कहाँ अनकन्टार ठाउँमा भनेर मैले के भने भने ठिक छ त, मैले भने तिमी नपत्याउ, बब सिम्पसनलाई पठाइदेऊ, let him go around see गएर ask him to prepare a report. उहाँ आउनुभयो, 10 दिन बस्नुभयो यहाँ बस्नुभयो, वीरगन्ज जानुभयो, पोखरा जानुभयो, हेर्नुभयो, सबै गर्नु। उहाँले 10 पेज कि 20 पेजको रिपोर्ट आइसिसीको तर्फबाट बनाउनु भयो होइन। त्यो डकुमेन्टेसन मैले बनाएँ होइन, विनयराज पाण्डेले बनाएको होइन, क्रिकेट एसोसिएसनले बनाएको होइन, बब सिम्पसनले बनाएको रिपोर्ट जब आइसिसीमा गयो जान्छ नि, फेरि उनीहरूको त गोरेले बनाएपछि त त्यो त ध्रुव सत्य होइन, त्यसमा त कसैले क्वेसन गर्ने ठाउँ छैन। त्यो रिपोर्ट जाने बित्तिकै आइसिसीको कन्सेप्टै चेन्ज भयो कि नेपालको बारेमा। त्यस कारण अब यो सबै चिजहरू भने लिडरसिपकोले सोच्ने गर्ने गाइड गर्ने कुरा हो। कुनै पनि अर्गनाइजेसन यसै डेभलप हुँदैन, लिडरसिपले त्यसलाई गाइड गर्नुपर्छ प्रपर वेबाट र कुन ट्र्याकमा जाने होइन। अब म भनौँ न, पोखरा जाने छ भने म भक्तपुर गए त पोखरा कहिले पनि पुग्दैन नि, म पोखरैतिर जानु पऱ्यो, टाइम लाग्ला मलाई। भक्तपुर जानलाई 3 दिन लाग्छ भने पोखरा जानलाई मलाई 3 महिना लाग्ला, तर जान त पोखरातिर पर्ने नि त, पश्चिमै लाग्नु पऱ्यो।
पश्चिमै लाग्नु पऱ्यो।
त्यसको हाम्रो पनि अब लिडरसिप जो आउँछ पारसहरूले सोच्ने के भनेदेखि तिनवटा पोइन्ट हो। एउटा इन्टरनेसनल रिलेसनमा नेपालको बारेमा गुड, जति खराब चिजहरू लास्ट फ्यु इयर्समा अनफर्चुनेटली भएको छ त्यसलाई हटाउनु पऱ्यो।
जस्तो ठ्याक्कै हामी पारसहरूको कुरामा हजुर आइसक्नुभयो, अहिले त अब पारस नेपालको सबैभन्दा सफल क्याप्टेन होइन, एउटा नेपाली क्रिकेटको इतिहासकै one of the best player, क्यानको सचिव भएर पनि आउनु भएको छ, लिडरसिपमा हुनुहुन्छ। अहिलेको क्रिकेट एडमिनिस्ट्रेसन कस्तो देख्नुहुन्छ हजुरले बाहिरबाट हेर्दा? ओभरअल पारसको मात्र अनुहार नसम्झिनुहोस् है, सिङ्गो क्रिकेट एडमिनिस्ट्रेसन।
अब यस्तो छ कि अब अहिले आइसिसीको फन्डिङले गर्दाखेरि त्यहाँ अब भनौँ न म्यानेजर अब विनोद दास पनि is a cricketing ब्याकग्राउन्डबाट आएको मान्छे छ, जेन्टलम्यान पनि हो र उसको अन्डरमा सक्सेस धेरै नेपालले पाएको छ।
फर्मर क्याप्टेन,
अब हामीले बिर्स्यौँ बेग्लै कुरा हो, तर he has done a lot for cricket. त्यस्तै गरेर अरू अरू पनि त्यो स्ट्रक्चरमा चाहिँ नि मेम्बरहरूबाट एक्सपेक्टेसन भन्दा पनि त्यो अब फन्डिङ एभाइलेबल भएको हुनाले प्रपर म्यानेजरहरू, क्रिकेट डेभलपमेन्ट अफिसर्सहरू, अब हरेक रिजन मेरो विचार मैले त सोचेको पनि थिएँ कि हरेक रिजनमा एउटा चाहिँ डेभलपमेन्ट अफिसर राख्ने, कमसेकम पनि सङ्घले स्यालेरी दिएर, धेरै नदिएर, ए 5 लाख दिनु नसकेला 50-60 हजार उसलाई कमसेकम सुहाउँदो र अलिकति चाहिँ नि त्यो क्षेत्रले पनि दिने, त्यसलाई सङ्घले पनि दिने, तर ऊ चाहिँ नि रेस्पोन्सिबल टु the.
हाम्रो माटो सुहाउँदो
त्यो भएपछि के हुन्छ भने त्यो सङ्घको पनि त्यहाँको एक्टिभिटिजहरू उसले मोनिटरिङ गर्छ। अनि भोलि गएर पर्सि गएर चाहिँ नि त्यो बिस्तारै जिल्ला लेभलमा ट्रान्सफर। त्यो मान्छे चाहिँ को हुनु पऱ्यो भने क्रिकेटसँग सम्बन्धित भन्ने बित्तिकै म चाहिँ नि मैले सोचेँ कि भने विनोद दास जस्तै अरूहरू पनि धेरै छन् नि, एक्स क्रिकेटरहरू, अलिकति पढेको, लेख्न पढ्न सक्ने, अलिक सिन्सियर टाइपको, त्यस्तो चाहिँ नि कमसेकम 7 जना छानेर 7वटा क्षेत्रमा सचिवको रूपमा, कार्यालय सचिव भनौँ जे भनौँ को रूपमा चाहिँ नि राख्यो भने पारसलाई भोलि काम गर्नलाई कि उसको जुन थट प्रोसेस हो नि त्यो अन्डरस्ट्यान्ड गर्ने मान्छे पनि त चाहियो नि। जस्तो मेरो थट प्रोसेस
भन्दाखेरि अहिलेको जुन क्रिकेट एडमिनिस्ट्रेसन छ, अहिलेको संरचना, त्यसले चाहिँ के गर्ने आश त्यति छैन त्योसँग।
गर्न गाह्रो हुन्छ। किन गाह्रो हुन्छ? उनीहरू अर्कै एक्सपेक्टेसनमा आएर छन् कि धेरै। यसो म हेर्छु, कुरा गर्छु होइन, क्रिकेटको 90%लाई कोही थाहा छैन कि
राजनीति जान्नु भएको छ नि त उहाँहरूले।
होइन, राजनीति जान्नु भएको छ। अब त्यसले सक्सेस गराउनु पनि सक्नु, मेबी मभन्दा बेटर सक्सेस गराउनुहुन्छ होला, किनभने उहाँहरूलाई कोसँग भेट्ने, कहिले भेट्ने, कसलाई भेट्यो भने कति पैसा आउँछ होइन, आफ्नो काम हुन्छ भन्ने अब मभन्दा उहाँहरूलाई बढी थाहा छ होइन। अब त्यस कारण त्यो अनुसारले सक्सेस गराउनु पनि सक्नुहुन्छ। तर सोच प्रपर हुनु पऱ्यो कि सोच के हुनु पऱ्यो भने म भावना क्रिकेटलाई जे छ त्योभन्दा बेटर गरौँ, माथि ल्याउँ भनेर सोच्यो भने त्यो हुनसक्छ।
आफूलाई आफ्नो स्वार्थ, आफ्ना ऊहरू सोच्नु भएन, क्रिकेटको स्वार्थ, क्रिकेटको उसमा जानु पर्यो भन्नु।
जानु पऱ्यो।
अब जस्तो हजुर चाहिँ नेपाली क्रिकेटको अहिले सबैजनाले आदर गर्ने एउटा अभिभावक, नेपाली क्रिकेटको जग हाल्ने, एउटा नेपाली क्रिकेटलाई जग हाल्ने मात्र होइन कि यहाँसम्म ल्याउँदाखेरि पनि क्रिकेटलाई डोराउने एउटा सारथी होइन, वान अफ the.
वान अफ the
र त्यो भएको नाताले अहिलेको यो सबै क्रिकेटका स्टेक होल्डर्सहरू भनौँ, एडमिनिस्ट्रेसनका चाहिँ प्लेयरहरू होलान्, ग्राउन्डमा खेल्ने प्लेयरहरू होलान्, कोचेसहरू होलान्, अम्पायर्सहरू होलान्, यो फ्यान्सहरू होला, गभर्मेन्ट होला, यो सबै स्टेक होल्डरहरूलाई एउटा गार्जियनको नाताले केही भन्नु पर्यो, केही एउटा मार्गनिर्देश गर्नु पर्यो भने हजुरले के भन्नुहुन्छ?
अब अपर्च्युनिटी आएको छ, अपर्च्युनिटी भनेको कुरा जहिले पनि आउँदैन। अब धेरै मुस्किलले अपर्च्युनिटी दिलाउनु पर्छ हाम्रो जस्तो मुलुकमा। अपर्च्युनिटी आएको हुनाले सबजनाले स्वार्थ त्याग्न पर्यो। सबभन्दा पहिले मैले देखेको के भनेदेखि कुनै पनि अर्गनाइजेसनमा जाने मान्छेले दिन्छु, किनभने त हात हेऱ्यो भने दिने र लिनेको जहिले पनि, लिने जहिले पनि तलै पर्छ कि दिने जहिले पनि माथि नै हुन्छ। स्वार्थ नहुने बित्तिकै तपाईँ ओभरअल हरेक कुरामा तपाईँको सोच, तपाईँलाई मान्छेले गर्ने रेस्पेक्ट, तपाईँले गर्ने निर्णयहरू सबै करेक्ट हुने सम्भावना बढी हुन्छ। स्वार्थ हुने बित्तिकै त्यो सोचहरू सबै चिजमा चाहिँ नि ग्रहण लाग्छ कि त्यो नेचुरल प्रोसेस हो। यसमा मलाई त लाग्दैन र ग्रहण भन्ने कुरा लाग्छ, किनभने मैले कुनै चिज स्वार्थ सोचिदिने बित्तिकै त्यहाँ कहीँ न कहीँ मेरो इन्ट्रेस्ट, मेरो स्वार्थ छिर्ने बित्तिकै त्यो ग्रहण लागिहाल्छ कि मेरो डिसिसन मेकिङ प्रोसेसमा। जस्तो तपाईँले भन्नुभयो नि, अब I don't know बाहिर मान्छेले के सोच्छन् मेरो बारेमा, तर अब अहिलेसम्म आएर हेर्दाखेरि गर्दाखेरि खराब जानी जानिकन केही गरेको छ जस्तो लाग्दैन। I am not very popular, किनभने नाइ भन्ने मान्छे चाहिँ नि दुश्मन हुन्छ हुन्छ, किन जे पनि हुन्छ भन्ने बित्तिकै सफरर को हुन्छ? अर्गनाइजेसन हुन्छ। नाइ भन्ने बित्तिकै सफरर अर्गनाइजेसन हुँदैन, जो डिसिसन गर्ने मेकिङ मान्छे हो ऊ हुन्छ कि। त्यस कारण अब म त्यो क्राइटेरियामा पर्छु जस्तो लाग्छ, किनभने लास्ट इलेक्सनमा पनि मैले सुनेको थिएँ कि हल्ला के भने उहाँ अध्यक्ष भएर आउनुभयो भने त भोलि त आइसीले यो 6-7 वर्षको चाहिँ रोके फन्ड जति पैसा आउँछ नि त्यो तपाईँहरूले एक पैसा पनि छुनु पाउनुहुन्न भन्ने चाहिँ नि।
फेरि हजुरले धेरै वर्ष क्यानमा चाहिँ सचिव र ऊ भएर त झन्डै 40 वर्ष काम गर्नुभयो।
40 वर्ष त बस्यो होला सचिव, उपाध्यक्ष, र अध्यक्ष भएर, र एक वर्ष त फेरि प्याट्रोन पनि बनायो नि त मलाई।
अध्यक्ष।
युवराज लामाजीले एकतिरबाट झिकिदिनु भयो, अर्कोतिर प्याट्रोन बनाएर चिठी दिनुभयो। त्यो थाहा छ? थाहा छ?
त्यो
त्यो प्याट्रोन बनाएको। त्यसमा फेरि मलाई सबै अधिकार, क्रिकेट सङ्घको सबै डिसिसन मैले गर्नुपर्ने, इन्टरनेसनल रिलेसन आइसिसी एसिसीमा सबै मैले गर्नुपर्ने, र स्पोन्सरहरूसँग पनि सबै पैसा मैले उठाइदिनु पर्ने। अब अध्यक्षले के गर्ने त? अब यस्तै हो त। एनिवे मलाई खुसी छ, एउटै कुरामा खुसी के छ भने in spite of hiccups maybe Nepal अहिलेसम्म टेस्ट प्लेइङ कन्ट्री भइसक्थ्यो होला। जयकुमार शाहजीको पनि ठुलो इच्छा थियो नेपाल टेस्ट प्लेइङ कन्ट्री होस् भनेर। मेरो पनि त्यो इच्छा छ, किनभने अल्टिमेट गोल भनेको टेस्ट प्लेइङ कन्ट्री हुने नै हो। र नेपाल धेरै नजिकै आएर चुक्यो एकचोटि योभन्दा अगाडिको पालि, अब फेरि नयाँ कन्ट्रिजहरू सायद आउँदैछ होला। अब त्यसमा चाहिँ नेपालले चुक्नुहुन्न, त्यसमा सबैजना मिलेर आफ्नो स्वार्थ त्यागेर क्रिकेटको डेभलपमेन्ट, क्रिकेटको वेलबिङको लागि एटमोस्फियर पनि छ, प्लेइङ टिमहरू पनि राम्रै छ, र पोलिटिकल गुडविल पनि अब अहिले क्रिकेटलाई धेरै नै बढेको छ, स्पोन्सरहरू पनि डेफिनेटली आउँछ होला। र यो सबैलाई कोअर्डिनेट गरेर अब टेस्ट प्लेइङ कन्ट्री बनाउनु चाहिँ नि सबैले ध्यान दिनुपर्छ कि जस्तो लाग्छ।
हुन्छ, हस्, धन्यवाद। चाँडै हामी चाहिँ नेपाल टेस्ट प्लेइङ कन्ट्री भएको खुसीमा फेरि बस्न पाइयोस्।
हुन्छ, हुन्छ।